चाहिँ ठाउँमा यस्तो छ सुशीलजी बताइदिनुहोस्, जहाँ जरिवाना शुल्क अत्यन्त कम गरेर दुर्घटना न्यूनीकरण भएको एउटा कुनै देश छ भने कुन चाहिँ मोडलमा हामी जान खोजेका छौँ त्यो चाहिँ बताइदिनु भयो भने मलाई लाग्छ दर्शकहरूलाई पनि हुन्थ्यो।
होइन, मेरो प्रश्न जरिवाना किन बढाइयो भन्ने मात्रै होइन कि यसको प्रभाव सडकमा कहाँनिर देखियो भन्ने हो।
हो, यसको प्रभाव कहाँनिर देखियो भन्ने कुराको सन्दर्भमा ट्राफिक भायोलेसन गर्ने मान्छेहरू कम देखिए र हिजोको दिनमा जति तपाईँहरूले दुर्घटनामा वृद्धि हुन सक्ने सम्भावना थियो र जसको अनुपातमा सवारी चालक अथवा सवारी साधनहरू बढेका थिए, त्यो हिसाबले मलाई लाग्छ कुनै न कुनै पार्टमा त्यो ग्रोथलाई अलिकति कम गर्न अथवा ग्रोथ हिजो 15% ग्रोथ थियो भने 10% ग्रोथ थियो भने त्यो ग्रोथलाई अलिकति भए पनि होल्ड गर्नलाई चाहिँ यसले सक्षम हुन्छ भन्ने मलाई विश्वास छ।
हुन्छ। यातायातविद देवेन्द्र प्रधान। देवेन्द्रजी, अब ट्राफिक जरिवाना शुल्क बढाएको छ होइन, धेरै नै बढाएको छ, तर यसले सडकमा देखिएको प्रभाव तपाईँले के पाउनुभयो?
अब यसले वास्तविक रूपमा जसरी जरिवाना बढ्यो, सायद सबैको सोच होला कि दुर्घटना कम होला भन्ने जुन किसिमको सोच छ, तर दुर्घटना कम हुनुको ठाउँमा दुर्घटना कम रेसियोमा केही कम भए पनि जुन बाटोको अवस्थाले गर्दाखेरि अहिले त्यो किसिमको चाहिँ जरिवानाले गर्दाखेरि राम्रै रूपमा चाहिँ देखेको छैन, प्रष्ट रूपमा देखेको छैन।
होइन, जरिवाना बढी तिर्यो भने दुर्घटना हुँदैन भन्ने त होइन होला, होइन? जस्तै बढी जरिवाना तिर्यो अनि बेपरवाह ड्राइभिङ गर्यो भने त दुर्घटना घट्ने त होइन होला।
त्यो जरिवाना बढ्नुको चाहिँ दुर्घटना बढेपछि जरिवानाको एउटै मात्र कारण होइन, त्यो बाहेक अन्य कारणहरू पनि छन्। त्यसमध्येमा दुर्घटना हुनुका अन्य विभिन्न कारणहरू छन्। त्यसकारण एउटा जरिवाना लगाउँदैमा मात्र, जरिवाना बढाउँदैमा मात्र चाहिँ दुर्घटना कम गर्न सकिन्छ भन्ने कुरा होइन।
यसले चालकलाई थप जिम्मेवार बनायो, यसले लापरवाही ढङ्गबाट ड्राइभिङ गर्ने जुन खालको एउटा मानसिकता थियो त्यसलाई घटायो, त्यति त भन्न सक्छौँ नि हामी।
एउटा के भन्दा जरिवाना बढ्दैमा ट्राफिकको भन्दा पनि यो सवारी चालकको चाहिँ जिम्मेवारी कम होइन। जरिवाना बढोस् घटोस् उसको जिम्मेवारी जरिवानासँग मात्र रिलेटेड छैन।
होइन, मैले गल्ती गरिहालेँ भने म बढी जरिवाना तिर्न बाध्य हुन्छ भन्ने उसलाई मानसिकता पर्न जान्छ।
जरिवाना त तपाईँको गल्ती त जुनसुकै चिजमा गल्ती भए पनि उसले जुन जरिवाना भागीदार हुनुपर्ने त त्यो त स्वाभाविकै हो। तर मेरो भनाइ मतलब के हो भन्दाखेरि जसरी जरिवाना बढ्यो, जरिवाना बढेपछि दुर्घटना कम हुन्छ भन्ने जुन मानसिकता छ त्यो चाहिँ पटक्क भएको छैन। त्यो जरिवानाको साथसाथै अन्य विभिन्न किसिमकाहरूमा पनि
होइन, डिआई साहबले भने जस्तो मानिसहरूमा त्यो खालको अलिकता हुन्छ नि, त्यो बढी जरिवाना तिर्नुपर्छ भनेर रुल अब एकदम भोलेसन गर्ने त्यो प्रवृत्ति घट्या देखिन्छ नि है।
होइन। त्यसलाई प्रष्ट रूपमा भन्नुपर्दा त्यो त्यस्तै गरी जरिवाना बढे अनुसारमा भाइलेन्स घटेको चाहिँ छैन।
ए ल, नेपाल यातायात व्यवसाय राष्ट्रिय मञ्चका महासचिव सरोज सिटौला। सरोजजी, अब तपाईँहरूले त जरिवाना बढ्यो भनेर बन्दै गर्ने गरिदिनु भयो फेरि, होइन, विरोध गर्नुभयो।
सर्वप्रथम यहाँलाई त्यो नाम सुधार्नु होला, नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ मञ्च होइन, म अनुरोध गर्न चाहन्छु।
हजुर,
र बन्द किन गरियो भन्ने कुरा आज नेपालका यातायात व्यवसायी क्षेत्रले मात्रै होइन, आम नागरिक आज स्कुटर लिएर हिँड्ने, मोटरसाइकल लिएर हिँड्ने, प्राइभेट गाडी लिएर हिँड्ने प्रत्येक प्रत्येक नागरिकले बुझेका छन् र किन चाहिँ बन्द गरिएको रहेछ। अहिले प्रभाव बाटो सडकमा आज हामी सङ्गठित रूपमा हामी थियौँ र हामीले सङ्गठित रूपमा आवाज उठायौँ। आज त्यो प्राइभेट सेक्टर र मोटरसाइकल आज करिबन 17.5 लाख मोटरसाइकल मुलुकमा छन्। भेलीमै 8-9 लाख रुपियाँ के अरे 8-9 लाख मोटरसाइकलका होलान्, तिनको हालत सडकमा रुवावासी छ। त्यसकारणले हामीले के भन्छ भने,
रुवावासी किन जरिवाना बढाएर?
सुन म तपाईँलाई आउँछु, जरिमाना आयो भनेर हामीले रुवावासी भन्दा पनि त्यो आज प्रत्येक विद्यार्थी, प्रत्येक नेपालीका छोराछोरीहरू कलेज र स्कुल पठाउँदा 1000देखि 1500 रुपियाँ लिएर स्कुल पठाउने परिस्थिति आयो। कारण के त्यो तपाईँहरूलाई सबैलाई थाहा छ। हामीले के भनेका थियौँ भने हामीले पूर्वाधार भएन, जरिमानासँगको कुरा होइन, जरिमाना 1500 पटक पटक हामीले अहिले पनि यो फोरम मार्फत म भन्न चाहन्छु, 1500 होइन 5000 बनाऊ, ट्राफिक पूर्ण रूपमा व्यवस्थापन हुन्छ र ट्राफिक के भन्छ दुर्घटना न्यूनीकरण हुन्छ यदि भने त्यो जरिमानासँगको फरक होइन। तर पूर्वाधार केही दिएन भन्ने हामीले सवाल उठाउँदा अत्यन्त हाँसोको रूपमा चाहिँ बाहिर चाहिँ उठाउने गरियो। यातायात व्यवसायीले आफूले दारू र के भन्छ भने दुर्घटना ट्राफिक म गरिहालेँ त तपाईँलाई म पूर्वाधार दिनु पर्यो, उल्लङ्घन गर्न पाइँदैन भन्ने छैन, उल्लङ्घन होइन बिल्कुल मात्रामा उल्लङ्घन गर्न पाइँदैन, तर पूर्वाधार केही नभए कहाँ कहाँ चाहिँ ट्राफिकको सिस्टमले कहाँ काम गरेको छ?
होइन सरोजी, सुन्नुहोस् न, नियम उल्लङ्घन गर्न पाइन्छ पूर्वाधार छैन भन्दैमा? पूर्वाधार छैन भन्दैमा उल्लङ्घन गर्न पाइन्छ? अनि
जेब्रा क्रसिङ सुन्नुहोस्, जेब्रा क्रसिङ कहाँ छ?
कहाँ काम गरेको छैन?
आज 21औँ शताब्दीमा सुन्नुहोस् न, छैन, गरेको छैन।
केही ठाउँमा छैन होला जेब्रा क्रसिङ, जहाँ छ त्यहाँ पनि त उल्लङ्घन भएको छ।
तपाईँ आज म एउटा सानो उदाहरण दिन्छु, गाडीको पार्किङ कहाँ? आज म सानो अर्को उदाहरण, ट्राफिकले आज एउटा ट्याक्सी, सानो ट्याक्सीको कुरा ल्याउँ, ट्याक्सी गाडी गुडिरहेको छ, त्यसले कान्लीबाट यात्रु हाल्ने तपाईँले कहीँ पाउनु भएको छ? पछाडिबाट ट्राफिकले खेदिरहेको छ, यात्रुले हात दिइरहेको छ, उता जरिमानाको रसिद रेडी भइरहेको छ।
अनि त्यो सुविधा कहाँ पाउने?
ल हुन्छ, म आउँछु। हो डिआई सर,
हेर्नुहोस्
ट्राफिक सडकमा चालकलाई खेन्न बस्या हो।
सुशीलजी, एकपटक तपाईँले आफै सम्झेर हेर्नुहोस् त, तपाईँ पनि सवारी, तपाईँ होइन तपाईँ
सरोजी भन्नुभयो अगाडि यात्री छ, हाल्न लागे पछाडि ट्राफिकले खेद्छ, के गरे भन्नुहोस्।
ल एकपटक सम्झेर हेर्नुहोस् त, तपाईँ आफै पनि चालक हो, चाहे मोटरसाइकल चलाउनुहुन्छ चाहे मोटर चलाउनुहुन्छ, ट्राफिक कसरी काम गरिरहेछ त्यो देख्नु भएको छ कि कति खेदिरहेछ? यो विडम्बनाको कुरा के छ भने सुशीलजी, हामी कुन मोडलमा जाने? जरिवानालाई टोटल न्यूनीकरण गर्न पनि सँग पनि ट्राफिक प्रहरीको सरोकार छैन, किनभने जरिवाना त संसदले के अरे पास गरेर अगाडि आएको कुरा मात्रै हो। मैले यहाँ भन्नु खोजेको कुरा के हो भनेपछि कसरी दुर्घटना हट्छ भनेर हामी कतिको सचेत छौँ। हेर्नुहोस्, आज यो देशमा एक वर्षमा 2000 भन्दा बढी मान्छेले सडक दुर्घटनामा ज्यान गुमाउनु भयो। तपाईँले जोड्नुहोस्, 4 वर्ष यो जाँदाखेरि 8000 पुग्छ। 70-80 वर्षको ड्युरेसनको बिचमा नेपालमा ठुलो भूकम्प जान्छ, त्यसबाट 8000 भन्दा मान्छे बढी मरे। 8000 मान्छे मर्दाखेरि चाहिँ यो अबको बिल्डिङ कोडहरूको प्राथमिकतामा पर्यो। तर सडकमा एभ्री इयर, एभ्री 4 वर्षमा त्यो बराबरको भूकम्प गएको छ, कहिले प्राथमिकतामा परेको कुरा सुन्नु भएको छ?
हजुर।
र यो यत्तिका मान्छेको खेर गइरहेछ, यो ह्युमन रिसोर्स खेर गइरहेछ। मैले अरू रिसोर्सको कुरा गरेको छैन, त्यसबाट हुने अरू क्षतिको कुरा गरेको छैन। यो ह्युमन रिसोर्स खेर गइरहेको ह्युमन रिसोर्सलाई रोक्न सकिन्छ। किन रोक्न सकिन्छ?
ल कसले के गरिदियो भने चाहिँ त्यसरी रोक्न सकिन्छ त? ल भन्नुहोस्।
म आउँदैछु सुशीलजी, अलिकति समय त दिनुहोस् बोल्नलाई। यो किन रोक्न सकिन्छ भनेर म भन्ने कुरा राख्दाखेरि धेरै एसियाका धेरै देशहरू, हामी यदि 2014कै डेटालाई पनि, 13-14का डेटालाई पनि हेर्ने हो भने WHOले पब्लिस गरेको छ, त्यसलाई रिपब्लिस गरेको छ। नेपालमा प्रति लाख मान्छे 22 जना मर्छन्, 1 लाख जनसङ्ख्यामा 22 जना सडक दुर्घटनामा मर्छन् भनेर भन्छ। त्यो सिङ्गापुरमा 4 भन्दा कम छ, त्यही इङ्ल्यान्डमा 4 भन्दा कम छ, जापानमा 4 भन्दा कम छ, जबकि त्यहाँ गति धेरै छ। हो, सबै मान्छेलाई गति चाहिन्छ, गतिशीलता आर्थिक समृद्धिसँग जोडिएको छ, तर गतिशीलतासँग सुरक्षा जोडिएन भने त्यसले दुर्घटना निम्ताउँछ, त्यसले क्षति निम्ताउँछ। त्यही क्षति हामी भोगिरहेछौँ। त्यो अपूरणीय क्षतिलाई कम गर्न सकिन्छ, तर कम गर्नलाई विभिन्न हिसाबले। अब एउटा कुरा सुशीलजीलाई म के भन्छु भने, दुईटा, एउटा प्रिन्सिपललाई फलो गर्नु पर्यो, एउटा प्र्याक्टिसलाई फलो गर्नु पर्यो। प्रिन्सिपल के गर्दा दुर्घटना कम हुन्छ भन्ने प्रिन्सिपलहरू पनि छन् र अरू देशहरूले के गर्दा दुर्घटनालाई न्यूनीकरण गरेका छन् भन्ने कुराहरू पनि छन्। यो हामी एक्लै अर्कालाई दोष देखाउने पार्ट भन्दा पनि हामीले दुर्घटना न्यूनीकरण गर्न के गर्न सक्छौँ र के प्रयास गर्छौँ भन्ने कसैबाट इमान्दारी प्रयास भएन।
त्यही त मैले त्यही सोधेको थिएँ सर, सडकमा निस्किसकेपछि त्यो सडक असुरक्षित भन्ने कसैले महसुस गर्छ भने त्यो गर्नुको कारक कसो कारणले त्यो भनेर आएको?
हेर्नुहोस्, हामी सबैको कारण म तपाईँलाई बताउँछु, हामी सबैको कारण, यहाँ एउटा पक्षलाई दोष दिने कुरा छैन। हामीले कसरी सडक प्रयोग गरिरहेछौँ, हेर्नुहोस्, नम्बरको कुरा नगरौँ, सब नम्बरको
एक नम्बरमा कसको? म नम्बरकै कुरा गरौँ न आज। एक नम्बरमा चालक हो कि होइन, अथवा पैदल यात्री हो कि, अथवा ट्राफिक व्यवस्थापन गर्न बसेका ट्राफिक प्रहरीको कारणले हो कि के हो?
सुशीलजी, एक नम्बरमा हामी सडक प्रयोगकर्ता हौँ, हाम्रो गल्ती गर्ने सबै सडक प्रयोगकर्ताहरू।
यात्रीहरू, पैदल यात्रीहरू।
सडकलाई हामीले कसरी प्रयोग गर्छौँ? सडकमा निक्लेपछि हामीले यो त के अरे मेरो बाउकै सम्पत्ति हो, लाल पूर्जा मेरो घरमा छ भन्ने हिसाबले यसलाई त्याग गरेर यो सबैको हो भन्ने प्रयोग गरौँ। एक अर्कालाई, मलाई अलिकति समय दिनुहोस् सुशीलजी, एक अर्कालाई हामीले कसरी कम्युनिकेट गर्छौँ, एक अर्का सडक प्रयोगकर्तालाई कसरी रेस्पेक्ट गर्छौँ, सडक सवारी चालकले पैदल यात्रुलाई कतिको रेस्पेक्ट गर्छ, हो यो कुरो कसले सिकाउने भन्ने कुराको पार्टमा म तपाईँलाई, मैले अघिल्लो प्रोग्राममा पनि सुशीलजीलाई मैले भनेको थिएँ, दुईटा अप्रोच सबैभन्दा मुख्य हुन्छ।
हस् हस् हस्, त्यही त, यो कुरो कसले सिकाउने?
एउटा अप्रोच भनेको त्यसलाई, त्यो नागरिकलाई, हाम्रो देशको नागरिकलाई, मैले उदाहरण पनि त्यति बेला दिएको थिएँ, अब त्यसलाई दोहोऱ्याउँदिनँ। हाम्रो देशको नागरिकलाई उसको कक्षामा, उसको पढाइमा, उसको औपचारिक शिक्षामा, अनौपचारिक शिक्षामा, यी सबै शिक्षामा, इभन समाजमा, परिवारमा, समुदायमा यसको चर्चा हुनु पर्यो।
औपचारिक शिक्षामा सिकाउनु पर्यो।
हेऱ्यो, सवारी नियम, सवारी गतिशीलता चाहिन्छ, तर सवारी नियम के को लागि हो भने त्यही दुर्घटना न्यूनीकरण गर्न, सुरक्षाको लागि हो।
ल, त्यो औपचारिक शिक्षामा राख्न समय लाग्ला। यतिखेर हामी चालक बन्नुभन्दा अगाडि लिने लिखित र एउटा ट्रायल पास भन्ने हुन्छ नि होइन, त्यसमा पनि त सिकाउन सकिन्छ नि त, त्यहाँ भएन।
सुशीलजी, निश्चय पनि सकिन्छ। त्यो त्यो पार्ट चाहिँ म अहिले किन कुरा गर्दिनँ र हामीले गरेको पार्टको म कुरा गर्छु भने सवारी लाइसेन्स दिने चाहिँ हामीसँगको अथोरिटीमा छैन।
ल म आउँछु, हस्, म
त एकैछिन सुनाइदिनुहोस्, एउटै मात्र सेन्टेन्स भन्छु। हामीले यो वर्ष मात्रै 1 लाख, लगभग 1 लाख जनालाई अनुशिक्षण प्रदान गरेका छौँ। विभिन्न वक अफ लाइफका विभिन्न तबकाका मानिसहरूलाई, विभिन्न व्यवसायका मान्छेहरूलाई, इभन स्कुल विद्यार्थीदेखि लिएर के अरे एउटा सडकमा केवल पैदल सहयोग प्रयोग गर्नेहरूलाई पनि विभिन्न समाजमा गएर हामीले यसको अनुशासन गरेका छौँ।
हस्
त्यो हाम्रो लिमिटेसनभित्र हामीले 1 लाख एक वर्षमा गरेका छौँ।
हुन्छ, हस् म आउँछु। ल देवेन्द्रजी, सडक असुरक्षित हुनुको मुख्य कारक को हो?
अब मुख्य सडक असुरक्षित र दुर्घटना मुख्य एक आपसमा पर्यायवाची शब्द जस्तो छ। मुख्य हाम्रो देशको कन्टेक्स्टमा कुरा गर्नुपर्दा अब डिआई साहब यहीँ पनि हुनुहुन्छ, एउटा मात्र म उदाहरण दिन चाहन्छु। अहिले थापाथली एरियादेखि विभिन्न ठाउँमा अहिले जुन चाहिँ ट्राफिक लाइटहरू बलिएको छैन, ट्राफिक लाइटहरू बलिएको छैन। त्यो ट्राफिक लाइट बनाउने जिम्मा कसको भनेर सोध्यो भने ट्राफिक लाइट ट्राफिक प्रहरी उपत्यका ट्राफिक प्रहरी महानगरलाई दोष दिन्छन्, महानगरले सडक विभागलाई दोष दिन्छ, सडक विभागले फेरि ट्राफिकलाई दोष दिन्छ। यसरी चाहिँ एक किसिमको ट्रायङ्गलले जुन किसिमको सल्युसन जिम्मेवारी मेरो कसैको होइन। अनि बत्ती बलेको छैन, ट्राफिक लाइट निष्क्रिय, अनि एउटा बुख्याचो उभ्याएको जस्तो थापाथलीको एरियामा जुन किसिमको राखिरहेको छ, जुन तरिकाले गर्दाखेरि नेपालमा हो हामी यो कुरा मान्छौँ, हाम्रो अवस्थामा अहिलेको कन्टेक्स्टमा भन्नुपर्दा चाहिँ ट्राफिक बाटोमा बसेर चाहिँ जुन किसिमको सर्भिस दिने होइन। अहिलेको समय अनुसार ट्राफिक त एउटा अफिसमा बसेर त्यहाँ कम्प्युटराइज सिस्टमबाट चल्नुपर्ने समय प्रविधिको आवश्यकता भएको अवस्थामा अहिले धुवाँ र धुलो खाएर ट्राफिकको पनि त्यो दशा, बिग्रिएको लाइटको पनि बनाउनुको ऊ छैन, सडक विभागको जुन किसिमको जिम्मेवार हुनुपर्ने बाटोको यस्तो किसिमको अस्तव्यस्तता, तपाईँ हामी यहाँ आउनु पर्यो भने हामीले आधा घन्टाको टाइमको सट्टामा हामीले चाहिँ बाध्य भएर 2 घन्टाको टाइम, त्यसरी जनताको चाहिँ एक किसिमको टाइम टेबलको कुनै भावना छैन।
समय खर्च भइरहेछ अनावश्यक रूपमा।
त्यसकारण म के चाहन्छु भन्दाखेरि हो पक्कै पनि यातायात व्यवसायले आफ्नो तर्फबाट गर्नुपर्ने व्यवसायको गाडी दुरुस्त राम्रोसँग बनाउनु पर्ने, त्यसमा कुनै दुई मत छैन। त्यस्तै सडक विभागले आफूले बनाउनु पर्ने बाटोको रूपमा जिम्मेवारीबाट पन्छिनु, त्यस्तै आएर जुन किसिमका अन्य पक्षमा पनि जुन चाहिँ लाइसेन्स वितरण गर्ने यातायात व्यवस्था विभाग यातायात व्यवस्था पनि
त्यो सबैमध्ये नम्बर 1 मा को दोषी भनेर सोध्नु गर्न मिल्दैन?
नम्बर एकै गरी चाहिँ यसरी जिम्मेवारी नदिउँ, जिम्मेवारी तोक्दाखेरि अप्ठ्यारो पर्छ, सबैको बराबर जिम्मेवारी।
ए ल हस्, सरोजजी तपाईँ कहाँ म आउँछु ड्याडी साहब। सरोजजी ल भन्नुहोस् त, सडक असुरक्षित हुनुको मुख्य कारक हो?
सर्वप्रथम फेरि अर्को कुरा कारकको कुरा गर्दा अब यहाँ ट्राफिक र ट्राफिकलाई मात्रै यहाँ कुरा गरेर हकारेर गाली गरेर यहाँ टिका त्यो भएन।
हकार्ने कार्यक्रममा होइन सरोजजी, यो समस्याको तपाईँ सच्याउनुहोस् त, समस्या सम्बोधन कसरी गर्न सकिन्छ भन्ने यो सामाजिक समस्या हो, सबै मिलेर कसरी गर्न सकिन्छ भन्ने यसको प्रयास हो।
अर्को कुरा के भन्छ सुन्नुहोस्, म त्यसमा के भन्छ भने सबभन्दा पहिला त नीति निर्माण तह जहाँ भन्छ यातायात व्यवस्था कार्यालय विभाग र मन्त्रालय जो आज यो कार्यक्रममा पटक पटक हुनुपर्ने ऊ कार्यक्रमबाट भागिरहेको हुन्छ। त्यहाँबाट स्टार्टिङ नै त्यहाँबाट चाहिँ कमजोरी भएको छ यातायात व्यवस्था विभागबाट।
आज पनि हामीले निम्ता गरेका थियौँ, यातायात व्यवस्था विभागलाई हामीले निम्ताएको थियौँ, उहाँको स्वास्थ्यको कारणले आउन सक्नु भएन।
हाम्रो गार्जेन हो सरकार भनेको। अब स्वास्थ्यको कारणले आउन नसकेपछि अब कुरा हामीले यहीँबाट दिने हो होइन, कसरी यहाँहरूले गर्नुभएको थियो। तर कुरो के भने ट्राफिक मुलुकभरिको समग्र देशभरिको ट्राफिक व्यवस्थापनको लागि ट्राफिकको तहबाट गर्नुपर्ने र उपत्यकामा भएको ट्राफिक जामलाई केही न केही न्यूनीकरण गर्नको लागि
ट्राफिक भनेको हामी केवल ट्राफिक प्रहरीलाई पनि नबुझौँ होइन त।
म भन्दिनँ, न्यूनीकरण गर्नको लागि ट्राफिकले खेल्नुपर्ने जस्तो लामो दूरीको गाडीहरू काठमाडौँ बाहिरबाट आउँछन् र रिङ रोडभरि गाडीहरू घुमेका छन्। रिङ रोड कहीँ पार्किङको व्यवस्था हुने ठाउँमा नगएर के भन्छ जथाभावी ढङ्गबाट सडकमा चाहिँ बाहिर रिङ रोड आदि इत्यादिमा छरपष्ट छोडिदिएको छ।
पार्क
त्यो गाडीलाई हामीले पटक पटक ट्राफिक महाशाखा नेपाल सरकार विभागबाट निर्णय गरिदिएको छौँ। निर्णय गरेको कुरा पनि के भन्छ ट्राफिक महाशाखाले म एक मिनट, मलाई अलिकति प्लिज मलाई अलिकति यहाँले अघि म आइहाल्छु।
भनेपछि चालक रहेछन् दोषी, पहिला चालक दोषी रहेछन्। त्यो प्रश्न फलो गरिदिनुहोस् न, आइहाल्छ नि उत्तर।
तपाईँलाई म अनुरोध के गर्छु भने जुन ठाउँमा पार्किङको व्यवस्था गरिएको छ, बस स्टपहरू बस पार्क बनाइएका छन्, नभएका त बनेका छन्, म कुरा आउँछु। बनेका बस पार्कमा सवारी साधन गाडी लान पर्छ, लगिएको छैन। त्यो ट्राफिक यातायात व्यवस्था विभागबाट निर्णय गरेको छ, त्यो निर्णय गरेको कुरालाई ट्राफिकले फलोअप गरेको छैन। घुङ्घु बस पार्क किन नमान्ने, किन होइन मानेको छ, दिएको छ।
होइन, चालकले किन मान्दैन त? उसलाई त लाइसेन्स लिनुभन्दा अगाडि सिकायो होला, जहाँ नो पार्किङ भन्ने हुन्छ त्यहाँ राख्न पाइँदैन सिकाएको छ।
तपाईँ के भन्छ भने सडकको वरिपरि गाडी लान पाउने कि नपाउने त्यो कुरालाई गर्नु पर्यो। अर्को कुरा के भने ट्रक काठमाडौँमा यो काठमाडौँको अस्तव्यस्तताको मैले अलिकति कुरा जोड्न खोजेको। काठमाडौँमा ट्रकहरू आउँछन्, तपाईँले काठमाडौँमा कुनै पनि उपत्यकामा कहीँ तपाईँले ट्रक राख्ने कुनै ठाउँ देख्नुभएको छ? अनि प्रत्येक ट्रकहरू नागढुङ्गाबाट छिरिसकेपछि, कोटेश्वरबाट बनेपाबाट यता लागिसकेपछि तपाईँको यो जति पनि नाकाबाट जति नाकाबाट छिरिसके सबै ट्राफिक नियम उल्लङ्घन हुन्छन्। अनि प्रत्येक मालवाहक ढुवानीका सामानले पनि
सरोजजी सुन्नुहोस् न, यो तपाईँको व्यवसायीहरूसँग सम्बन्धित कुरा होला। मैले चाहिँ सामान्य एउटा मानिस सडकमा निस्कनु अगाडि उसले चाहिँ सडक सुरक्षित छ है भनेर ढुक्क हुन सक्ने अवस्था किन भएन भनेर सोधेँ।
त्यो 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 नहुनको लागि के भन्छ भने वैज्ञानिक गाडी आयातको नीति सरकारलाई हामीले जो एजेन्डा राख्यौँ नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घले वैज्ञानिक, सुन्नुहोस्,
ए वैज्ञानिक गाडी आएको नीति भयो भने गाडीले हान्दैन, मान्छे मार्दैन।
होइन सुन्नुहोस् न, बिल्कुल मात्रामा यसलाई मजा गरेर लाने कुरा आउँदैन। वैज्ञानिक ढङ्गबाट कुन सडकमा कति गाडी चाहिन्छ भन्ने कुराको नीति आज यो मुलुकमा आएको थियो भने यो किसिमको अवस्था पालना गर्ने क्रममा त कसले कति गर्यो भन्ने कुरा होइन, हामीले गर्ने हाम्रो तर्फबाट गर्ने कुरामा हाम्रा विषयका कमी कमजोरीको विषयमा हामीले सुधारेर लानेवाला छौँ र लगिरहेका पनि छौँ।
आएको नीति चाहिँ पालना भएको छ त भने, अनि भएको नीतिको पालना गरौँ अनि नीति खोजौँ। म सहभागी कहाँ आउँछु, त्यसभन्दा अगाडि डिआइजी प्रकाश अर्याल, तपाईँ के भन्न खोज्दै हुनुहुन्थ्यो अघि?
सुशीलजी, एउटा कुरा के भने हामी साँच्चीकै जिम्मेवार छौँ भने हाम्रो यो 2000 जना जनशक्ति अथवा राष्ट्रिय जनशक्ति जुन किसिमले खेर गइरहेछ त्यसलाई न्यूनीकरण गर्न यदि हामी जिम्मेवार छौँ भने हामीले प्रयास गर्ने पनि हुन्छ। यहाँ त के भयो, हामीले आफ्नो टफ खडा गऱ्यौँ। म अहिले निटिग्रिटीको बारेमा बोल्न चाहन्न, किनभने ट्राफिकलाई के भनेर सम्झिया छौँ भने ट्राफिक त सडकमा हामी निक्ल्यौँ भने हामी ट्राफिक हो, त्यो ट्राफिकलाई हामीहरूलाई रेगुलेट गर्न बस्या मात्रै ट्राफिक प्रहरी हो भन्ने कुरा हामी बुझ्दैनौँ। हामी ट्राफिकलाई मात्रै दोष दिन सक्छौँ, किनभने ट्राफिक प्रहरी मात्रै युनिफर्ममा छ, अगाडि देखिने त्यही मात्रै छ। चाहे त्यो सडक खाल्टो परेपछि पनि ट्राफिक, त्यसपछि पार्किङ दिन सके भने पनि ट्राफिक।
त्यही त होइन, यहाँ समस्या समाधान गर्नको लागि डिफेन्सिभ भन्दा पनि खुलेर कुरा गर्ने गरौँ होइन।
एकैछिन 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 हो
समस्या कसको छ त्यसको समाधान गर्नको लागि कसले के गर्नुपर्छ भनौँ न।
यस मैले भन्न खोजेको कुरा के भने हामी यदि साँच्चीकै सडक दुर्घटनालाई न्यूनीकरण गर्न चाहने हो भने जस सबैले आफ्नो इमान्दार प्रयास हुनु पर्यो। त्यसमा सवारी चालकहरू पनि छन्, सडक यात्रुहरू पनि छन्, त्यस लगायत सबै समुदाय पनि छ। सडक प्रयोगकर्ता हामी सबै हो। हेर्नुहोस्, आज हामी विभिन्न रोलमा होला, अहिले एउटा क्याप लगा होला, तर सडक प्रयोगकर्ता हामी हो। हामीले छातीमा हात राखेर भनौँ त कतिको सडक नियमलाई पालन गर्न खोज्छौँ?
यही कुरा लिएर आउँछु म, सहभागीहरू हुनुहुन्छ। हामीले सडक नियमको पालना कति गर्छौँ अथवा नेपालमा चाहिँ सडक नियम उल्लङ्घन गरियो भने चाहिँ अलि हिरो हुने अथवा हिरोइजम देखा जस्तो हुने, अझै ट्राफिकलाई गाली गर्न सकियो भने त पछि गएर मैले त त्यो फलाना ट्राफिकलाई यसो गरेँ नि भनेर साथीहरूलाई चिया पसलमा भन्ने मानसिकता त अहिले पनि समाजमा छ नि होइन? कोही एकजना सहभागी हजुर बसेर भनिदिनु होला।
म सर्वप्रथम यहाँ सबैलाई मेरो तर्फबाट नमस्कार। म महेश्वर। म फिलहाल अहिले 4-5 वर्षदेखि यातायात क्षेत्रमा आएको, 15 वर्ष जति म खाडी मुलुकमा बसेँ। खाडी मुलुकमा व्यवस्थित ढङ्गले बसेर सबै कुरा राम्रै भएको स्थितिमा आफ्नै देशमा आएर चाहिँ केही गर्नुपर्छ भन्ने सोच बनाएर आएर यातायातमा हात हाल्यो। यातायातमा हात हाल्दाखेरि अहिले मेरो प्रेजेन्ट मसँग 7वटा जति गाडी छ, 5वटा लामो दूरीमा, 2टा लोकल यहाँ काठमाडौँ रिङ रोडमा चल्ने। रिङ रोड भन्नाले नि हाम्रो यहाँ कपनसम्म जाने गाडी। अब मैले तपाईँको लगभग आधी जति दुःख गरेर ल्याएको सम्पत्ति हालेँ, आधी ब्याङ्कबाट लिएर आएँ। अब कन्डिसन अहिले कस्तो छ भनेदेखि राति पनि बस्न सकिन्न, दिउँसो पनि बस्न सकिँदैन, सुत्नु पनि सकिँदैन, उठ्नु पनि सकिँदैन, कति बेला हार्ट एट्याक हुने कि भन्ने जस्तो स्थिति छ। यो स्थिति किन छ भनेदेखि अब अस्ति नै मेरो प्रश्न डिआइजी साहबलाई, अस्ति हजुरहरूले यो नियम लिएर आउनुभयो 500, 1000, 1500, त्योभन्दा अगाडि हामीलाई पनि त्यति बेला पनि गाह्रो थियो, 100, 200, 500मा पनि गाह्रो थियो। त्यसमा पनि प्लस तपाईँहरूले 500, 1000, 1500 लिएर आउनुभयो। लिएर आएर चाहिँ तपाईँहरूले कस्तो त्यो लाइसेन्स दिनुभयो भने ट्राफिकलाई चाहिँ के लाइसेन्स दिनुभयो भने तिम्रोमा अब जे गर्ने अधिकार छ भने जस्तो लाग्यो क्या। यहाँ चाहिँ म चाहिँ यो हाम्रो म नेपाली नेसनालिटी भएको हिसाबले मैले हजुरलाई भने कस्तोसम्म भइरहेछ भने अब म यो संयुक्त यातायातद्वारा सञ्चालित समितिमा आबद्ध भएर मेरो दुईवटा गाडी कपनसम्म कुद्छ। सरलाई स्पेसल मैले के रिक्वेस्ट गरेँ भने मेरो गाडी बस पार्कबाट कुदेर स्टार्ट भएर कपनसम्म पुग्ने क्रममा कलङ्कीमा पुग्दाखेरि कलङ्कीमा एउटा स्टपेजमा त्यहाँ अब हाम्रो यहाँ काठमाडौँ भ्यालीमा लगभग तपाईँको 100वटा जस्तो यस्ता समिति होला। सबै समितिहरूमा त्यहाँनिर कस्तो छ भने पार्सिलिटी छन् हजुर। यो सरले एकदम स्पेसली यो मेरो ध्यान दिएर सुन्ने कुरा के छ भनेदेखि त्यहाँ एकदम पार्सिलिटी छ, कुनैलाई छोडिदिने कुनैलाई रोकिदिने। अब सडक किन जाम हुन्छ भन्ने क्रममा मैले पब्लिकको हिसाबले भन्ने हो भने यहीँ बेसी जाम भइरहेको छ अहिले। एउटालाई 500को डर देखाएर तँलाई सुटुक्क 100मा गरिदिन्छु भन्ने प्रविधि छ। त्यसले गर्दा एउटा गाडी साइड लगाइदिने, अर्को गाडीलाई छोडिदिने। यहाँ धेरै गाडीहरू रोकेका छन्। अब हाम्रा गाडीलाई के गर्छन् भनेदेखि एकदम तपाईँको यो कान्छी आमाको छोरा भने जस्तो तल आएर काली कलङ्कीबाट हामी सिधा कालीमाटी पुग्छौँ, कालीमाटीमा हामीलाई रोक्नु दिँदैन। तपाईँले स्पेसली त्यो सुनिदिनु होला। हामी संयुक्त यातायात अबद्धमा हाम्रो अहिले 70 68 गाडी चल्छ।
महेश्वरजी भनेपछि ट्राफिक प्रहरीले पार्सियालिटी गर्यो, काखा र पाखा गर्यो,
हजुर, पार्सिलिटी यति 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 धेरै पार्सिलिटी गरेका छन्, जसमा कि सोच्नु त एउटा अर्को हामी एउटा संयुक्त यातायात लेखेको गाडी आउँछ भने
सबैलाई छोडिदिनु पर्थ्यो, कोही कोहीलाई समात्यो भन्ने तपाईँको जिज्ञासा रह्यो होइन
सब छोड्ने भने सबैलाई छोडिदिनु पर्यो, होइन भने सबैलाई समाउनु पर्यो।
डाइ साहब?
अनि त्यो एकछिन एकछिन सुन्नु सर, अर्को कुरा के यहाँ एकछिन एकछिन कम्प्लिट गर्नु दिनुहोस् न, होइन भने प्रश्न राख्नु नदिनुहोस्, सिधा कम्प्लिट गर्नु, सर्टकटमै राखिरहेको छु, राख्नु दिनुभएकोमा राख्नै दिनुपर्छ।
अनि छोटोमा राखिदिनु होला प्रश्न, प्रश्न छोटोमा राखिदिनु होला कृपया।
अनि अर्को कुरा के छ भनेदेखि अब सडकको अवस्था किन जाम छ भनेदेखि अलिकति मात्रै हाम्रो सडकको स्थिति पनि हेरिदिने हो भने सडक कति बिग्रिया सडक छन्। यही राजधानी कुरा गर्नु भने अब हामी गाउँ गाउँमा यति राम्रो सडक लिएर बसेका छौँ, हाम्रो राजधानीको सडकको हालत यति नराम्रो छ। त्यसमा हजुरको के छ त्यो र यो ट्राफिकको विषयमा चाहिँ हजुरले अलिकति स्पेसिफाई दिनैपर्छ यहाँ अलिकति। धन्यवाद।
ल डाइ साहब, हार्ट एट्याकै हुने खालको यो जरिवाना ल्याएर व्यवसायीहरूलाई तर्साउने काम भएको रहेछ।
सबभन्दा सबैभन्दा पहिला म एउटा प्रश्न सोध्छु उहाँलाई। उहाँ खाडीमा चलाएर आउनुभएको, खाडीमा जरिवाना मिनिमम कति थियो?
महेश्वरजी ल भनिदिनुहोस्।
खाडीमा जडिमा मिनिमम तपाईँको 500देखि 5000सम्म हो।
500 देखि 5000 दिराम होइन?
हजुर, रियल रियल दिरम हजुर।
रियाल, रियाल। नेपाली कति भयो त्यो?
नेपाली कन्भर्ट नगर्नु न, खाडी मुलुकमा कति सुविधा छ भन्ने कुरा नि हजुरले भन्नु न। बाटो लाइटहरूको ट्राफिकको सुविधा पनि हेर्नुहोस् न, सुविधा दिनुहोस् न हजुरले। हामीले 5 अघि हाम्रो महासचिवज्यूले भन्नुभयो त तपाईँ सुविधा दिनुहोस् न, हामी 5000 दिन तयार छौँ त।
एकैछिन महेश्वरजी, यहाँ कुरा उतै गयो। ट्राफिक नियम उल्लङ्घनको जरिवाना हो यो।
हजुर
सुविधा दिइसकेपछि ट्राफिकले फुरु फुरु मैले सुविधा दिएको छु ल ले पैसा भने होइन। ट्राफिक नियम उल्लङ्घन गर्न पाइँदैन सुविधा नभए पनि।
नभए तर यो यसरी पार्सिलिटी गरेर एउटालाई
पार्सियालिटी चाहिँ गर्न पाइएन। ल डेढ
ल ल
बाटो अर्को
त्यो आएँ, पार्सियालिटी त गर्न मिलेन नि।
ल, एउटा डेफिनेटली मिलेन। र यहाँले अहिलेको यस्तो जमाना के छ भने धेरै ट्रान्सपरेन्ट जमाना छ। आज प्रत्येकसँग यति धेरै पावरफुल के अरे इक्विपमेन्ट छन्। एउटा मोबाइल फोनमा उसको भिडियो रेकर्ड गर्ने कपासिटी छ, सबैसँग अडियो रेकर्ड गर्ने कपासिटी छ। अहिले यति ट्रान्सपरेन्ट बेलामा यदि कसैले पार्सिलिटी गरेछ भने, म तपाईँको कुराको सिधा एन्सर दिन्छु, कसै गरेछ भने त्यो कुरालाई रेकर्डेड ल्याएर राखिदिनुहोस्, हामी गर्छौँ। तर एउटा कुरा हामी त्यसलाई कारवाही गर्छौँ कसैले पार्सिलिटी गरेछ भने। तर एउटा कुरा तपाईँलाई म एउटा कुरा के भन्छु भने लगभग 5.5 लाख 6 लाख प्रति वर्ष जति ट्राफिक भाइलेसनमा टिकट दिन्छौँ हामी, त्योभन्दा धेरै सङ्ख्यामा अझ भाइलेसन हुन्छ। तर हामीले फेला पार्ने भनेको जसलाई अगाडि फेला पार्छौँ त्यसलाई गर्ने हो। तर जानी बुझिकन पार्सिलिटी फेला गरेछ, जानी बुझिकन कसैलाई टिकट दिएछ कसैलाई टिकट दिएको छैन भने हामी त्यसलाई कारवाही गर्छौँ। तर एउटै कुरा के भने कसैलाई यहाँ आज काठमाडौँमा त कस्तो अवस्था छ भने कसैलाई एउटालाई तपाईँले गरेको गल्ती यो कारणले तपाईँलाई टिकट दिँदैछु म, तपाईँको ड्राइभिङ लाइसेन्स लिनुहोस् भन्दाखेरि उसले 5 मिनट त्यहाँनिर गल्फती गर्छ। त्यो 5 मिनट गल्फती गर्छमा अरूले भाइलेट गरेको छुट्छन्, अरूले भएर छुट्छन्, अनि त्यसलाई कारवाही किन गरिनुहोस्, मलाई मात्रै गरिरहेछस् भन्ने हुन्छ।
अरूले नियम उल्लङ्घन गरिसकेका हुन्छ, अनि
त्यसले गर्दाखेरि तर जानी बुझिकन
यो त सही कुरा हो नि त, जायज तर्क हो यो।
हो,
त्यही नियम उल्लङ्घन गर्दा उसले चाहिँ त्यहाँ जरिवाना बेहोर्नु पर्ने, अर्कोले छुट पाउने।
मैले भने नि यदि जानी बुझिकन पार्सिलिटी गरेको छ भने त्यसलाई हामी कारवाही गर्छौँ। तर उहाँले नै यदि टाइमली नदिकन त्यो बिचको पिरियडमा अरूतिर भाइलेसन भइरहेछ त्यसलाई खै त त्यसलाई गरे भन्न थाल्ने हो भनेपछि एउटा ट्राफिकले कतिजनालाई कारवाही गर्न सक्छ। त्यसले गर्दाखेरि एउटा कुरा के मनमा राख्नु पर्यो भने उहाँले हार्ट एट्याक
तर डिआई साहबले एउटा प्रतिबद्धता जाहेर गर्नु पर्यो कि ट्राफिकले पार्सियालिटी गर्नु भएन, त्यो कुरो सडकमा अभिव्यक्त हुनु पर्यो।
बिल्कुलै गर्दैन। म डेफिनेटली सडकमा अभिव्यक्त हुन्छ। सुशीलजी, सडकमा कसरी अभिव्यक्त हुन्छ म त्यो पनि भनिदिन्छु। सडकमा कसरी अभिव्यक्त हुन्छ भने यहाँहरूले गरेको पार्सलिटीको भिडियो क्लिप खिचेर ल्याइदिनुहोस्, त्यसलाई कारवाही हुन्छ। र एउटालाई कारवाही हो भने अर्कोले त्यसमा त्यो गर्न चाहँदैन। त्यसले गर्दाखेरि आरोप लगाउने मात्रै कुरा भएन। यति सहज छ अहिले त, अहिलेको जमाना यति सहज छ, यति ट्रान्सपरेन्ट रूपमा हामी काम गर्न सक्छौँ।
अब भिडियो क्लिपको कुरो एउटा रह्यो, अर्को चाहिँ तपाईँ आफैले यहाँको नेतृत्व लिइरहनु भएको कारणले गर्दाखेरि थप सचेत बनाउनु पर्यो ट्राफिकलाई।
निश्चय पनि हामी ट्राफिकलाई सचेत बनाउँछौँ र ट्राफिकले त्यो किसिमले कारवाही गर्दैन, पार्सिलिटी गरेर कारवाही गर्दैन भनेर भन्छु म।
हस्,
यदि गरेको देखाउनुहुन्छ भने हामी कारवाही गर्छौँ।
ल म आउँछु सहभागी आउनु अगाडि देवेन्द्रजी, यी समस्याहरू धेरै छन् होइन, यातायात व्यवसायहरूको आफ्नै गुनासाका पोकाहरू लिएर बस्नु भएको छ, यहाँ पैदल यात्रीहरूको आफ्नै गुनासो छ, ट्राफिकले धुलो धुवाँ खाएर काम गरिराखेको अवस्था छ, सबैले कन्ट्रिब्युट त गरि नै राखेका छन्, तर कहाँ के कुरो मिल्दैन, यसको जुन ढङ्गबाट परिणाम आउनु पर्ने हो त्यो आउन सकिराखेको स्थिति अझै पनि होइन।
अब यहाँ अघि पनि हाम्रो सरोजजीले पनि कुरा अघि उठाउनु भयो, हाम्रो आजको कार्यक्रमको मुख्य निचोड भनौँ या अझ जुन सबै पक्षमा छलफल हुनुपर्नेमा यो राज्यको नीति नियमदेखि लिएर निर्माणकर्तादेखि लिएर मुख्य यसका धेरै कुराहरू चाहिँ यातायात मन्त्रालय, यातायात व्यवस्था विभागसँग सम्बन्धित आबद्धका कुराहरू धेरै कुराहरू पर्छन्। अब यहाँ दुर्घटनादेखि लिएर विभिन्न जुन यातायात मन्त्रालय, सडक विभाग भइगयो, यातायात व्यवस्था विभाग भइगयो, त्यो मात्र नभइकन ऐन नियम नीति निर्माणका कुराहरू भयो।
होइन, ऐन नीति नियमको कुरा एकातिर छ, जे जति छन् त्यसको पनि राम्रो ढङ्गबाट कार्यान्वयन र प्रभावकारी ढङ्गबाट लागू हुन सकेको स्थिति होइन अहिले पनि।
अब यसमा त्यही म भन्दैछु, अब अहिलेको अवस्थालाई अब जे छ जुन चाहिँ अब अवस्थालाई मध्यनजर गरेर गर्नुपर्दा सबैले आफ्नो आफ्नो पक्षबाट गर्न मिल्ने र सक्नेलाई चाहिँ एक कदम आफूले चाहिँ यो हाम्रो कम्पनी नियम हो। एउटा पैदल
होइन, यहाँ के देखिन्छ भने नि यातायात व्यवसायीहरू ट्राफिकले दुःख दियो अथवा यस्तो अवस्था आयो, ट्राफिक चाहिँ यातायात व्यवसायीहरूको एक खालको सञ्जाल छ, उसले अलिक टेरेन अथवा चालकहरूलाई हामीले कारवाही गर्न लाग्दाखेरि कतिपय ठाउँमा अवस्था अलि बिग्रेको पनि अवस्था छ होइन, जरिवानै बढाउँदाखेरि व्यवसायीहरूले बन्द गरेको स्थिति पनि छ।
यात्रुले
यो हदको एक्सट्रिमिजम देखिन्छ नि त।
होइन, अब त्यो चाहिँ एकले गर्दा सबैलाई अप्ठ्यारो पार्ने कुरामा चाहिँ यसमा चाहिँ कन्क्लुजनमा निर्णय त्यसरी गर्न मिलेन। एकलाई कुनै समस्या पऱ्यो, ट्राफिकले गल्ती गरेका जस्तो यहाँ अहिले कुनै कुराहरू आइरहेछ, ट्राफिकले कुनै किसिमका अहिलेका नीति नियममा उल्लङ्घनका कुराहरू जुन चाहिँ धरकपट जुन ट्राफिकलाई पनि त्यो अनुसार कारवाही हुनुलाई डिआइसाबले त्यो आदेश जुन अहिले पनि भर्खर भन्नुभयो, त्यस्तै अब यातायात व्यवसाय सवारी चालक चलाउने चालकको तर्फबाट पनि कुनै कमी भएको छ भने त्यसलाई पनि त्यही अनुसारको कानुनको लागि जुन अगाडि बढ्नु पर्यो।
जसले शक्ति प्रदर्शन गर्न सक्छ उसले गर्ने भयो त्यसो भए त।
तर मुख्य कुरा चाहिँ के भन्दाखेरि हामीले सबैले एक एक कदम पछि आफूले चाहिँ यो गर्न पायो भने चाहिँ आफू चाहिँ दुर्घटना कम गर्न सकिन्छ भने चाहिँ सबैले हेतु राख्नु पर्यो।
हस्, हुन्छ हुन्छ। सरोजजी कहाँ आउनुभन्दा अगाडि म सहभागीहरू कहाँ जान्छु। तपाईँहरूलाई बाटोमा हिँड्दा सबैभन्दा कसको कारणले गर्दा चाहिँ सडक असुरक्षित भए जस्तो लाग्छ? एकजना सहभागी। हजुर,
अब अहिले चाहिँ म चाहिँ अहिले भइरहेको जुन बहस छ यो बहसभन्दा अलिकति डाइभर्ट र अलिकति सन्देशमूलक।
त्यता नजाउँ। मेरो प्रश्न के हो भने सडकमा हिँड्दै गर्दा तपाईँलाई चाहिँ के लाग्छ, कसको कारणले गर्दाखेरि यो सडक असुरक्षित जस्तो महसुस हुन्छ, त्यो भनिदिनुहोस् त।
हजुर, अब यो के छ भने यसलाई एउटा मात्र पक्ष जिम्मेवार छैन होइन। यहाँले भन्नुहुन्छ कि एउटा मात्र आन्सर खोजेर त निक्लँदैन, यो कुमुलेटिभ सल्युसन चाहिन्छ होइन।
भनौँ न, तिन चारवटै भनौँ ल।
अब यहाँ मुख्य गरेर के छ भन्नुहुन्छ भने एउटा बाटोको टेक्निकल कुरो एउटा हो होइन, एउटा टेक्निकल कुरो मुख्य भयो। अर्को चाहिँ नि हाम्रो के भयो भन्दा
भनेपछि बाटोमा हिँड्दा चिप्लेर अथवा खाल्डोमा पर्छु जस्तो लाग्छ?
हजुर होइन यस्तो छ, अब बाटोको अवस्था राम्रो छैन नि त हामीसँग टेक्निकल्ली बाटो चाहिँ नि हजुर हजुर यो टेक्निकल्ली बाटो चाहिँ कहाँनिर ठिक छैन भने हामीसँग चिप्लो पनि छ, खाल्डो पनि छ र बाटोको चाहिँ नि जुन रूपमा हाम्रो अहिलेको नेपालमा चलिरहने भेहिकलको अवस्था सुहाउँदो किसिमको बाटो छैन।
त्यसले गर्दाखेरि चालकले राम्रोसँग चलाउँदैन, आएर ठोक्काइदिएला जस्तो लाग्छ?
हाम्रो भेहिकलहरू सबै राम्रो पनि छैन, सबै खालको खराब किसिमको भेहिकलहरू आइरहेको अवस्था छ। त्यो भेहिकललाई सुहाउँदो किसिमको बाटो छैन अनि भेहिकलको जुन डेन्सिटी हो, चाप हो, त्यो सुहाउँदो बाटो पनि छैन, अनुशासन पनि छैन होइन। हामीले अनुशासनको एउटा कल्चर भनौँ न, संस्कार दिन सकेका छैनौँ हो।
कसको छैन अनुशासन? ट्राफिक प्रहरीको छैन कि पैदल यात्रीको छैन कि चालकको छैन?
यसमा दुवै पक्षको छैन, दुवै पक्षले सुधार गरेर जानुपर्ने देखिन्छ। ट्राफिक प्रहरीभन्दा पनि पहिले त व्यक्ति जसले ड्राइभिङ गर्ने हो, त्यो ड्राइभिङ गर्ने मान्छेलाई चाहिँ राम्रोसँग संस्कार सिकाइएको छैन भने ट्राफिक प्रहरीमा घुम्दै आउने हो भने एक त पर्याप्त मात्रामा ट्राफिक प्रहरी छैन हामीसँग। जस्तो उदाहरणका लागि तपाईँलाई कलङ्की चोकमा ट्राफिक बस्छ अनि त्यसपछि गएर कालीमाटीमा ट्राफिक बस्छ, त्यो बिचमा हुने गल्तीहरू कसले हेर्छ, को छ निकाय त्यो हेर्ने?
ए, ट्राफिक भएन भने गल्ती गरिहाल्ने, घरमा प्रहरी भएन भने अपराध गरिहाल्ने?
होइन होइन। अब त्यहाँ गल्ती गरिहाल्ने होइन, हामीसँग संस्कार छैन, हामीसँग सभ्यता र शिक्षितताको पूर्ण रूपमा हामी त्यहाँ पुगिसकेका छैनौँ।
ए ल, हस् हस्, म आउँछु।
त्यसैले गर्दा यसमा विचार गर्नुपर्ने अवस्था छ।
हस्,
र मैले यहाँ बहसको रूपमा के लिन खोजेको भने म भूगर्भशास्त्री भएको नाताले पनि भूगर्भशास्त्र केन्द्रीय विभागमा पढाउने प्राध्यापक हो, मेरो नाम कविराज पौडेल हो।
हजुर,
र अहिले जति पनि ट्राफिकको जुन सडक दुर्घटनाको कुरा उठिरहेछ, जुन महत्त्वपूर्ण र उठ्न पर्ने पाटहरू छुटेका छन्, त्यो एउटा चाहिँ जनता सामु र पोलिसी बनाउने सामु, सरकारी निकायसँग बस्नेको सामु, के काठमाडौँ कलङ्की रिङ रोडको मात्रै कुरामा हामी ध्यान गइरहेछ।
अह,
हामीले गाउँघरमा बस्ने भएका कच्ची सडकहरू अनि हाम्रा हाइवेको अवस्थाहरू अनि हाइवेबाट आउँदै गर्दा ड्राइभिङ गर्ने चाहिँ अवस्थाहरू, बाटोको अवस्था, अहिले भूकम्प गयो, भूकम्पले गर्दा बिगारेको बाटो, अहिले यत्रो धेरै पानी परिरहेको छ, पहिरो गइरहेको छ, कहाँ चाहिँ ढुङ्गा खस्छ, कहाँ बाटो भासिँदैछ भनेर त्यसको मोनिटरिङ गर्ने अवस्था, यो कुरा बढी जिम्मेवार छ सडक दुर्घटनामा त।
हजुर,
काठमाडौँभित्रको एउटा कचौरामा मात्र हामी चाहिँ नि बियासमा बस्ने सरहरू पनि काठमाडौँ केन्द्रित हुनुहुन्छ, तपाईँका प्रश्न पनि काठमाडौँ केन्द्रित छन्, यो होइन।
त्यस कारणले गाडीको दुर्घटना भनेको मेचीदेखि महाकाली हाम्रो पहाडी 83% पहाड भएको हुनाले
सबैमा कुरा गरिरहेका छौँ हामी, समस्या कहाँनिर छ भन्ने काठमाडौँमा पनि उता कर्णालीको कुनै एउटा भर्खर बनेको सडकको पनि कुरा गरिरहेका छौँ। कविराजी हस्
यस विषयमा केही बोल्ने मौका दिनुभयो भने मैले केही जानकारी दिन सक्ने छु।
हुन्छ, हस् हस्, म फेरि आउँला। सरोजजी, पुरानो बाटोको समस्या त छँदैछ होइन, अब भर्खर बनेका बाटोमा अझ अहिले हिलाम्मे छ, कहिले धुलाम्मे छ, पुरानो मोटरहरू पुराना छन् होइन, ट्राफिक लाइट छैन, ट्राफिकले गर्ने पार्सलिटीका कुराहरू त आइहाले। आफ्नो पक्षको चाहिँ कुरा गरौँ न, हाम्रो संस्कार के हो भने अर्कोको नकारात्मक रूप देखाउनु चाहिँ सजिलो।
अनि ठिक छ, हामीले
ट्राफिक व्यवसायीहरूले के गरिदियो भने चाहिँ यो अहिलेको सडक थप सुरक्षित बनाउनको लागि योगदान हुन्छ।
अनि ठिकै हो, हामीले रियालिटी कुरा यो मुलुकमा ल्यायो भने त अलिक केही न केही पेलान्त चारपट्टिबाट भइरहेको छ, यो कुरा मैले राख्नै पर्छ। र यातायात व्यवसायीहरूमा सुधार र मजदुर चालकहरूमा सुधारको लागि हामीले व्यापक ढङ्गबाट निर्देशन गरिरहेका छौँ, हामी लागि परेका छौँ। हाम्रा स्थानीय सङ्घ संस्था, मुलुकभरिका सङ्घ संस्थाहरू, उपत्यकाका संस्था, देशभरिका संस्थाका पदाधिकारी, मजदुर, ट्रेड युनियन सबैलाई हामीले सर्कुलर गरिरहेका छौँ। अब काहीँ न काहीँ परिस्थितिहरू मुलुकको एउटा पोलिटिकल परिस्थिति आदि इत्यादि बिगारेको छ। हामीले हाम्रो कहिलेकाहीँ पहुँचले पनि नभ्याउने कन्डिसन, मैले फेरि पनि भन्छु, सडकमा के भन्छ भने गाडी हिँडाउने ठाउँ छैन। अघि साथीहरूले भने जस्तै कलङ्कीबाट यहाँ कार्यक्रममा आउनु पऱ्यो भने 3 घन्टा पहिला टाइम दिएर हिँड्नुपर्छ, यो रियालिटी हो। र म व्यवसायी नभइकन एउटा मोटरसाइकल युजर अथवा चाहिँ प्राइभेट गाडीको युजरको हिसाबले म कुरा गरेँ भने तपाईँ न्यु रोडमा जानु, यो मुलुकमा आज यति ठुलो कर बढेको छ, यति ठुलो कर राज्यलाई हामीले यातायातका सवारी साधन जो 22 लाख छन् ती 22 लाख सवारी साधनले आज यति ठुलो कर तिरेको छ राज्यलाई।
हजुर,
तर आज पार्किङ गर्न पाउनुपर्छ भन्ने अधिकार त्यसमा थियो। आज उदाहरण, सानो उदाहरण, न्यु रोडमा म तपाईँ मोटरसाइकल चलाएर गएँ, स्कुटर चलाएर गएँ या कार लिएर गएँ भने त्यहाँ मेरो पछाडि एकजना मानिस लिएर जानुपर्छ। एक सिङ्गल गएर मैले सामान कुनै पनि सपिङ गरेर आउन सक्दिनँ कि मोटरसाइकल राख्ने पार्किङको अवस्था छैन। मैले तपाईँलाई उदाहरण, तपाईँ यहीँ आरएनएसीको मुखमा जानुहोस्, तपाईँ यहीँ शहीद गेटमा जाउँ, यति ठुलो चाहिँ क्राउड गाडीको अनियन्त्रित ढङ्गबाट छोडिदियो भन्ने प्रश्न, यसलाई चाहिँ अलिकति न्यूनीकरण, अलिकति नियन्त्रण गरिदिनु पर्यो।
नियन्त्रण गर्नु पर्थ्यो होइन त?
आज के भन्छ भने हो त, अब के भन्छ, हिजो समयअनुकूल बाटो सानो थियो, साना गाडी आए, माइको चले, ट्याक्सी चले, आज ट्याक्सी त ओल्डमा चलेका छन्, साना गाडी चले, मिनी बस चले, त आएको
त्यही त, केही नीतिहरू पनि आएको छ, केही वर्ष पुरानो अथवा 20-30 वर्ष पुरानो मोटरलाई विस्थापन गर्ने भन्ने कुरो पनि आएको छ होइन?
हो, बिल्कुल आएर हुँदैन यो कुरा मित्र। ठुला ठुला मिडियाहरूमा, ठुला ठुला पेपरहरूमा केही कुराहरू आएका छन्, हामीले यो कुराको बहस गरिरहेका छौँ। पक्का पनि हामीले पुराना गाडी 20-50 वर्षका गाडी नभइकन नयाँ विस्थापित र स्थापितको नीति लिनुपर्छ। गाडीको आयातको नीति राम्रो भएन।
हस्,
एकै मिनट तपाईँले मलाई थोरै समय दिनुपर्छ, किनभने ट्राफिक शाखाले समय पाउनुभएको छ।
हुन्छ।
त्यस कारणले के भन्छ भने 20 वर्ष विषयमा छलफल हामीलाई गर्नुपर्छ पर्दैन। सरकारले हावादारीमा आफ्नो एउटा चाहिँ स्वार्थ पुरा गर्नको लागि, आफ्नो अभिष्ट स्वार्थ भनेको पैसा रकम कलमको अभिष्ट स्वार्थ पुरा गर्नको लागि कहिले पनि, मैले तपाईँलाई फेरि पनि भन्छु, विभाग अत्यन्त अधिकार सम्पन्न छ यो मुलुकको यातायात क्षेत्र बनाउनको लागि, बनाउने हो भने पनि, तर त्यो उसले भएको अधिकार प्रयोग गरिरहेको छैन। त्यहाँ 6 मैले फेरि भन्छु, 6 महिनादेखि 7 महिना यो मुलुकमा डिजी टिकेको छैन।
तपाईँले पैसाको चलखेलको कुरा गर्नुभयो, के हुन्छ त्यहाँ यातायात व्यवस्था विभागमा के हुन्छ?
एकदम बिल्कुल मात्र न कुनै समस्या छैन। अत्यन्त विभाग मन्त्रालय अत्यन्त ठुलो पैसाको चलखेल चलिरहेको हुन्छ, घुमिरहेको हुन्छ।
यसमा तपाईँहरूको पनि कुनै न कुनै हिसाबबाट सहभागिता र संलग्नता त छ नि होइन?
तपाईँ एउटा कुरा हुन के भन्छ भने काहीँ न काहीँ कुनै न कुनै एङ्गलबाट केही हुन सक्ला, तर जसले सुन्नु न, यहाँलाई सुशीलजी म तपाईँलाई अनुरोध गर्न चाहन्छु, त्यो गर्ने मानिसलाई थाहा होला, मैले यथार्थ कुरा यहाँलाई म बताउँदैछु।
अनि नत्र चन्द्रमाबाट आएर दिने होइन त त्यो पैसा, अथवा मङ्गल ग्रहबाट आएर कसैले दिने होइन।
र के भन्छ भने मन्त्रालय नेपाल आज आर्थिक क्रान्ति गर्ने भनेर नारा गएको छ। नेपालको यातायात क्षेत्रको विकास नभइकन आर्थिक क्रान्तिको कल्पना नगरे हुन्छ। जहाँ तपाईँ एउटा कुरा के भने यातायात क्षेत्रलाई व्यवस्थित गर्न, दुर्घटना न्यूनीकरण गर्न आज सडकको अवस्थालाई
त्यही बहस सिर्जना गर्न खोजे। तपाईँहरू जरिवाना बढ्यो भनेर बन्द चाहिँ गर्न सक्नुहुन्छ, तर ट्राफिक व्यवस्थापन कसरी सुदृढ चुस्त बनाउने भन्ने कुरामा तपाईँहरूको न छलफल हुन्छ, न कुनै अनुशिक्षा दिने कार्यक्रम हुन्छ।
होइन, तपाईँलाई म न ट्राफिक यो मैले भन्दैछु तपाईँलाई, कसले गर्ने त हामीले के उठाइरहेका छौँ भने नेपालमा 22 लाख सवारी साधन भए यातायात कहिले गएर श्रममा, यातायात मन्त्रालय गएर श्रममा बस्छ कहिले सुन्नु न, म त अलिकति यहाँलाई म थोरै प्लिज, हामीले जिम्मेवारी पुरा गर्नको लागि हाम्रो सवारीको साधन ट्याक्सी, बस, माइक्रो बस यहाँ टाउकोमा बोकेर मात्रै भएन, नीति निर्माण त जे हो त्यो स्पष्ट रूपमा के भन्छ भने नीति बनाउने ठाउँमा हामीलाई पोलिसी बनाइदिनु पर्यो।
मन्त्रालयको कुरा नगरौँ न, स्टेक होल्डर सबैले गर्ने, स्टेक होल्डर सबैले आफ्नो जिम्मेवारी पुरा गरेनन्, अब गर्ने। हस्, म एकजना, हस् हुन्छ सरोजजी, म आउँछु तपाईँ कहाँ, एकजना सहभागी कहाँ आउँछु। हस्,
नमस्ते, मेरो नाम कुमार कार्की। डिआई साहबले भन्नुभयो, मेरो प्रश्न डिआई साहबलाई, जुन विदेशको कुरा गर्नुहुन्छ, विदेशमा जसले राजस्व कम उठाउँछ त्यो मान्छे सम्मानित हुन्छ।
देशमा जसले राजस्व बढी उठाउँछ त्यो मान्छे सम्मानित गर्ने व्यवस्था छैन। राजस्वका कारणले मात्रै दुर्घटना न्यूनीकरण हुँदैन। अहिले जस हजुरले नेपालको कानुन बोकेर बस्नुभएको छ अनि हजुरै तपाईँको यो देशको 15% खाइरहनु भएको छ। हिजो अस्ति मात्रै हजुरको पत्रिकामा आएको छ एउटा सिपाहीले अथवा एउटा चाहिँ मान्छेले 32,000 पागल सिपाहीले बाँड्ने भनेर। जस तपाईँले नै त्यो 15% बाँडेर खाने भन्ने भयो भने यो देशका नागरिक के बुझ्ला? एउटा प्रश्न यो।
हस् कुमारजी, हस्
अर्को प्रश्न सोध्ने दिनु सुशील, समस्यालाई समाधान गर्नका लागि कानुन ल्याउनु भएको छ, हाम्रो पनि स्वीकार छ। तर के हो भने आज यो देशमा 40 वर्षसम्म गाडी चलाएका चालकहरू रित्तो हात लिएर गालामा चाउरी परेका हुन्छ, तर त्यो व्यवस्थालाई यो राज्यले यो ट्राफिकले एउटा सम्मान गर्नलाई एउटा दोष लगाउन त सक्छ नि। कानुन जरिवानाले मात्रै हुँदैन, त्यो सम्मानले पनि जरिवाना दुर्घटना न्यूनीकरण हुन सक्छ। आज हजुरको यहाँबाट बागबजार जानुहोस्, 39वटा बागबजार जानुहोस्, दुई साइडमा हजुरले राम्रोसँग हेर्नुहोस् कि कति मोटरसाइकल पार्किङ गरेका छन् र ती मोटरसाइकल कति कारवाही भयो होइन।
हुन्छ,
दुर्घटना त्यहाँ हिजो मात्रै एउटा भएको छ दुर्घटना, त्यहाँ बारम्बार दुर्घटना भएको छ। कसरी भएको छ भन्नुहुन्छ भने बागबजारतिरबाट मोटरसाइकल आउँदै गरेको हुन्छ, यताबाट बस जाँदै गरेको हुन्छ र दुवै साइडमा तपाईँ मोटरसाइकल कार पार्किङ गरिरहेको हुन्छ, अनि मोटरसाइकल पनि यता आइरहेको हुन्छ, बस पनि उता गइरहेको हुन्छ, छिर्ने ठाउँ नभएको कारणले गर्दाखेरि ठुलो दुर्घटना हुन पुगेको छ।
हस् कुमार कार्कीजी धन्यवाद।
यो पनि छ। र एउटा सुशील सरलाई पनि एउटा सुनिल सरलाई पनि एउटा प्रश्न, आजसम्म हजुरले राज्यका मिडिया अनि राज्य प्रशासनका मात्रै आवाजहरू उठाउनुहुन्छ, यो सडकमा जसले तपाईँको श्रम गरेका छन्, हजुरहरू पनि श्रमिकहरू हो, त्यो श्रमको पनि आवाज उठाइदिनका लागि अनुरोध गर्दछु।
हस् हुन्छ कुमार कार्कीजी धन्यवाद। ल डेल साहब, एउटा 15%को इन्सेन्टिभको कुरा चाहिँ प्रहरीलाई दिने, राम्रो चालकलाई दोषल्ला पनि नउडाउने प्रहरीले यदि समग्र ट्राफिक व्यवस्थापन गर्ने नियत हो भने यो के हो भन्ने प्रश्न रह्यो।
पहिला त्योभन्दा अगाडि देवेनजीको कुरा राख्छु, ट्राफिक लाइट बत्ती छैनन् भनेर। देवेनजी जस्तो विज्ञ मान्छेलाई त ट्राफिक लाइट कसले बनाउनु पर्ने हो भन्ने कुरालाई गोल चक्करमा घुमे भन्नुहुन्छ भनेपछि हो होइन,
अनि त्यही जवाफ पाइन्छ त। ट्राफिकलाई सोध्यो सडक विभागले गर्छ भन्यो, सडकले यातायात व्यवस्थाले गर्छ भन्छ। अनि
म आउँदैछु सुशीलजी, प्रष्ट थाहा छ कि ट्राफिकको जिम्मेवारी यातायात व्यवस्था ऐनमा हेर्ने हो भने जम्मा दुईटा कुरा राखेको छ, एउटा ट्राफिक प्रहरी र यातायात निरीक्षकले मागेको बेला डकुमेन्ट दिनुपर्छ भनेर भनेको छ, र अर्को 164मा 20वटा के अरे ट्राफिक भायोलेसन त्यसमा उसले कारवाही गर्न सक्छ भनेको छ। तपाईँलाई लाग्छ त्यो त्यतिले ट्राफिक म्यानेजमेन्टको जिम्मा सबै पायो? सुशीलजी, अझ उहाँको एन्सर दिन बाँकी छ, मैले एन्सर दिन बाँकी छ।
तर ट्राफिक प्रहरीले नै प्रयोग गर्ने ट्राफिक लाइट बिग्रेको त के उसले बनाउने जिम्मेवारी लिनको लागि पहल गर्नु पर्ला होइन त? के भने कसले बनाउने हो त्योसँग समन्वय गर्ने पहल गर्ने पहिलो डिपार्चर पोइन्ट उसले गर्नु पर्ला नि त।
सुशीलजी, कतिवटा चिठी लेख्नु पर्यो कि समन्वय गर्नेमा खुट्टा ढोक्नु पर्ने हो कि चिठी लेखेर कम्युनिकेट गर्ने हो? र तपाईँलाई र सुशीलजी तपाईँलाई पनि थाहा छ त्यो बाटो भने त्यो बनाउने निकायले मात्रै प्रयोग नगर्ने होइन, ऊ चाहिँ
मान्दैनन् त्यसो भए होइन? ल तपाईँलाई थाहा होला कसको जिम्मेवारी हो यो?
हो। तपाईँलाई एउटा कुरा सुशीलजी, आज तपाईँ प्रोग्राम सञ्चालन गर्नुभएको छ, ट्राफिक सडकमा उभियो भनेपछि त्यसैको जिम्मेवारी हो, सके मौका पऱ्यो बाटोमा खाल्टो पऱ्यो त्यो पनि त्यसले भर भन्नु होला
होइन होइन, तपाईँले भनिदिनु कि यो ट्राफिक लाइट बिग्रेको बनाउने जिम्मेवार निकाय को हो?
सडक विभागको, सडक विभागको।
सडक विभाग।
र अब म उहाँको क्वेसन के अरे प्रश्नको एन्सर दिन्छु। जुन किसिमले ट्राफिक प्रहरीले दिलो ज्यानले दुर्घटना न्यूनीकरण गर्नलाई मैले अघि भने प्रयास गरिरहेछ, दुईटा प्रङमा मैले अघि एउटा प्रङको मात्रै कुरा गरेँ, सचेतना इभन फर्मल कक्षामा, इन्फर्मल कक्षा त हामीले गरिसक्यौँ। अर्को दुर्घटना न्यूनीकरण गर्ने प्रिन्सिपली अर्को के हो भनेपछि गल्ती गर्दाखेरिको दण्डको कुरा नै हो। संसारभरि यो विस्थापित मान्यता हो। यदि हामी के मान्न तयार छौँ भने दुर्घटनालाई एक पैसा के अरे ट्राफिक भायोलेसनलाई 1 रुपियाँको जरिवाना गरिदिएर यदि दुर्घटना न्यूनीकरण हुन्छ भने ट्राफिक प्रहरीलाई कुनै पनि आपत्ति छैन। तर मैले यहाँ भन्नु खोजेँ दुईटा प्रङमा, एउटा सचेतना त निश्चय पनि उसलाई कसरी, म आउँदैछु सुशीलजी, नआत्तिनुहोस् न, म त्यो 23मा प्रवेश गर्न आउँदैछु, त्यसैको ब्याकग्राउन्ड हो।
होइन, कुमार कार्कीजीको प्रश्न थियो यो 15% इन्सेन्टिभ ट्राफिकलाई दिएको छ नि।
मैले अघि सचेतनाको कुरा गरेँ, अब आएर जरिवानाको कुरा गर्छु। जरिवाना न्यूनीकरण गरेपछिको दुर्घटना हुन्छ भने न्यूनीकरण गर्न हामी तयार छौँ, तर संसारमा बेस्ट प्र्याक्टिसहरू के छन् त्यो पनि हेरौँ। अघि उहाँले भन्नुभयो 500 दिरामदेखि 5000 दिराम अथवा रियाल जरिवाना हुन्छ भनेर भन्नुभयो। हामी कहाँ 500देखि 1500 मात्रै छ। र अर्को कुरा पनि गर्छु होला, उहाँले भन्नुभएको 15% इन्सेन्टिभको कुरा होला, त्यो 15% इन्सेन्टिभले कारणले गर्दाखेरि तपाईँलाई जरिवाना गरे हो कि तपाईँले भाइलेसन गरेपछि जरिवाना गरे अथवा तपाईँको चालकले भाइलेसन पछि गरे
होइन, ट्राफिक चाहिँ 15% इन्सेन्टिभ पाउने भएको कारणले जरिवाना गर्नलाई मोटिभेट भए पनि त हो नि।
म एउटा सुशीलजी, यदि ट्राफिक प्रहरीले, मैले भने नि तपाईँकै कतिवटा टिभी क्यामराम्यानहरू बाटोमा घुमिरहेको हुन्छन्, त्यो गल्ती नगरेकोमा उसलाई जरिवाना गर्नलाई उसलाई टिकट दिएको केही क्लिपहरू देखाइदिनुहोस् न यदि छ भनेपछि। अहिलेसम्म त पक्कै यदि रहेछन् भने त लिइसक्नु भएको होला, तर भाइलेसन नगरौँ न। जरिवाना भने त एउटा कुरा के हो भने मैले गल्ती नगरेर चलाउने। यहाँ कतिपय चालकहरू हुन्छ, आज मात्रै मैले सोह्रखुट्टेमा केही चालकहरूलाई प्रमाणपत्र र सम्मानपत्र पनि दिएर आएँ आज बिहानको प्रोग्राममा।
ए हजुर,
त्यो के थियो भने उहाँहरूले भाइलेसन गर्नुभएको थिएन। समितिहरूले हामीलाई सिफारिस गर्नुभयो। आज एउटा सचेतना कार्यक्रम थियो, त्यसमा समितिहरूले हामीले सिफारिस गर्नुभयो। त्यो सिफारिस नामलाई हामीले रेकर्डमा हेऱ्यौँ, सकाउन दिनु सुशीलजी,
ए ल हस्, हजुर, दुवै प्रश्नको जवाफ आयो कुमारजीको, छिटो।
रेकर्डमा हेऱ्यौँ। त्यो रेकर्डमा हेर्दाखेरि उहाँले भाइलेसन गरेको देखेनौँ। आज हामीले उहाँहरूलाई के अरे उ गर्यौँ।
हस्,
त्यो हाम्रो इन्डिभिजुअल प्रयासले भएको हो। तर एउटै कुरा के भन्छु भने यहाँ जरिवानाको कुरा गर्दाखेरि धेरै ताली बजाउनुहुन्छ, ठिक छ। जरिवाना न्यूनीकरण गरेर भन्दा जरिवाना बढाएर यदि मान्छेको के अरे भाइलेसन गर्ने टेन्डेन्सी घट्छ कि भन्ने कुरा त आज के प्रमाणले देखाइसकेको छ भने जब जरिवाना को वृद्धि भयो, प्रत्येक वर्ष जरिवाना के अरे ट्राफिक जरिवाना इन्क्रिजिङ ट्रेन्डमा थियो।
अहिले घटेछ,
अहिले जति पनि कारवाही हुन्छ त्यो कारवाहीको सङ्ख्या लास्ट इयरभन्दा घटेको छ। भनेपछि
तर कतिपय सम्बन्धमा चाहिँ लेन अनुशासन कायम गर्ने भन्ने आउँछ, लेनै हुँदैन, कहाँ अनुशासन कायम गर्ने, खोज्नुपर्छ लेन बाटोमा छैन, सेतो धर्कै हुँदैन।
सुशीलजी, अब त्यो पनि ट्राफिक प्रहरीले पेन्ट गरिदिनु पर्यो भन्नु होला कि
होइन होइन, यसमा त दुवैको दोष होइन नि त, तर ट्राफिकलाई थाहा होला होइन, जो चालक हुन्छ उसले चाहिँ नजानिकन गरिराखेका गल्तीको पनि जरिवाना तिर्नु बाध्य हुन्छ कि।
हो? त्यसमा निश्चय पनि जहाँ लेन क्लियरली डिफाइन छैन त्यहाँ चाहिँ त्यसले भोगेको छैन। तर एउटा पार्ट के हुन्छ भने उसलाई एउटा थाहा त हुन्छ कि म कतापट्टि बायाँ साइडमा छु कि दाहिने साइडमा छु भन्ने थाहा त होला त त्यसलाई।
हस्, ल देवेन्द्रजी तपाईँ कहाँ आएँ होइन? अब यहाँ ट्राफिक प्रहरीकै कुरा गर्ने हो भने अघि डिएसआरले भनिहाल्यो, निकै न्यून जिम्मेवारी लिएर सडकमा देखिने, व्यवस्थापन गर्न देखिने उनै हो जसको जिम्मेवारी कम छ। हामी यसो हेरौँ त ट्राफिक आफ्नै दाजुभाइ दिदीबहिनी छन् भने धुलो खाँदै 8 घन्टा ऊ पानीको पनि व्यवस्था थिएन केही अगाडि त, अहिले भर्खरै पानीको बोतल पनि देख्ने गरिरहेछ, त खाली हुन्छ कि भरि हुन्छ, कम्तीमा खालन कम्तीमा 8 घन्टा ऊ सडकमा धुलो, हामी 5 मिनट बस्न नसकेका सडकमा ऊ
8 घन्टा मात्र होइन सुशीलजी, 8 घन्टाभन्दा बढी छ, बढी छ।
म यसैमा आउँछु।
8 घन्टा बस्छ होइन। अब ट्राफिकलाई मात्र दोष दिएर समस्या समाधान हुँदैन होला।
नै यहाँ मुख्य कुरो के छ भन्दा मैले अर्को पक्षलाई अलिकति बढी दोष दिन पाएँ भने म चाहिँ अलिकति पन्छिने कि, मैले अर्कोको अलिकति बढी दोष देखाएँ भने म चोखिने कि, त्यो होइन। मलाई एक टाका मलाई याद छ, केसी बाबा जुन चाहिँ अहिले हुनुहुन्न, उहाँ आएर ट्राफिक भोलिन्टियरमा पनि काम गर्दाखेरि उहाँले एउटा शब्द के बोल्नु भएको थियो, एउटा वाक्य भन्दा, हाम्रो देशमा र यहाँको देशमा एउटा कुरा के फरक छ भने हाम्रो देशमा चाहिँ एकभन्दा म अगाडि छु भने मभन्दा पछाडिको गाडीलाई मभन्दा पछाडिकोलाई कसरी सुविधा दिन सकिन्छ भनेर म साइडमा बस्न सक्छु, मतलब चाहिँ आफूले चाहिँ सेभ गरेर उसलाई प्रायोरिटी दिन सकिन्छ। तर मैले चाहिँ यहाँ के भयो भने अर्को गाडीलाई म कसरी उछिन्न सक्छु भन्ने कुरा चाहिँ प्रवृत्ति यहाँ व्यक्तिको कुरा होइन, यहाँ प्रवृत्तिको कमजोरी
प्रवृत्ति
हो
यहाँ। त्यसकारण अब यो कारणले गर्दाखेरि के भन्दाखेरि यो दुर्घटना या सबै पक्षमा अहिलेको कन्टेस्टमा जुन चाहिँ सिसी क्यामेराको जुन डेभलप जुन हुनुपर्ने र आवश्यकता र जुन भएर जुन विभिन्न ठाउँमा हुँदै पनि आइरहेछ, सिसी क्यामेरा यहाँ ट्राफिकले मात्र अगाडि चाहिँ यहाँ यो राख्दैमा आफूले गल्ती भएको चाहिँ मेट्ने, अर्कोको लागि भयो भने खुल्ने, त्यो प्रवृत्ति पनि आवश्यकता र त्यसले पनि निराकरण गर्न जस्तो मतलब चाहिँ मैले अहिले चोक चोकमा चाहिँ ट्राफिकले जुन किसिमको राखेर देखिरहेछ, अब त्यसका त्यसले पनि निराकरण हुन्छ जस्तो मलाई लाग्दैन।
त्यो छ, त्यस्तो नि छ।
सिसी क्यामेरा एउटा के भन्दा कसैको लागि चाहिँ राखेको होइन, त्यो सबै पक्षको लागि राखेको हो। अर्को कुरा म त्यसैमा जोड्न चाहन्छु, होइन अब यसमा त जे हिसाबले पनि प्रश्न पारिहाल्नुभयो।
अनि यही सिसी क्यामेरा पनि बिग्रियो भने कसले बनाउने भन्ने विवाद होला फेरि।
अर्को ट्राफिकमा पनि मैले पनि सुनेको छु, थापाथली चोकमा बस्ने महिला प्रहरीले बल्ल अहिले हामीलाई पानी खानसम्म चाहिँ कतै कतै मिल्यो, हामीलाई त टोयलेट लाग्यो भने टोयलेट जाने ठाउँ पनि छैन भन्ने कुराहरू महिला ट्राफिक प्रहरीको पनि जुन कुराहरू पनि सुनिरहेछ। त्यसकारण मैले यहाँ भन्न खोजेको के भन्दाखेरि एकले अर्कालाई दोष होइन, म चाहिँ सभ्य नागरिक र सचेत हुनुपर्छ भन्ने नै मुख्य चाहिँ।
हो ल हुन्छ, म त्यो चाहिँ जान खोजेँ। ल सरोजी, अब ट्राफिककै कुरा गर्ने हो भने त जे जति जनशक्ति र जिम्मेवारी छ त्यसको उच्चतम प्रयोग गरे भन्ने कुरो आइरहेको छ, त्यो त सही हो नि है।
होइन, उहाँहरूले जे छ, जे जनशक्ति छ त्यसलाई परिचालन गर्ने हो। 700-800 काठमाडौँमा चलाइरहनु भयो होला, त्यही नै हो।
अनि 700-800ले 22 लाख जति अब छ सबैलाई लखेट्न भ्याइयो त भने, अहिले लखेटाको कुरा गर्नुभयो, चालकलाई लखेटो ट्राफिकले भन्नुभयो, भ्याइन्छ त?
अब त्योभन्दा अब त्यो सुन्नु न, त्यो सुन्नु न पाण्डेजी, सुशीलजी, त्यो हाम्रो काम होइन। मैले पटक पटक भनिरहेको छु, राज्यले आज चाहिँ के भन्छ देशमा 600-700 सांसद बनाउन सक्छ, पुगेर ट्राफिक त दिनु पर्यो हामीले, त्यो हाम्रो कुरो त्यो सुविधा दिनु पर्यो।
जति धेरै ट्राफिक बढ्छ उति लखेट्ला नि त व्यवसायीलाई।
सुन्नुहोस् न, होइन सुन्नुहोस् न, ल सुन्नुहोस् न, त्यो होइन भने पूर्वाधारको व्यवस्थापन गर्नु पर्यो, पूर्वाधारको व्यवस्थापन गर्नै पर्यो।
अनि
खालि के भन्छ भने छोराछोरी जन्माइदिएर उयो चाहिँ के भन्छ ठमेलतिर के खाते बच्चा भनेर छोडे तालले हुनु भएन।
हस्,
पूर्वाधारको तयारी गरिदिनु पर्यो। जरिमाना आदि इत्यादिको फिकर भएन। पूर्वाधार तयार गरेपछि अनि दण्ड लाउनु पर्यो, दण्ड लाउनु तयार, दण्ड लाउनु पर्यो के।
जरिवाना स्वीकृत तयार होइन, म आउँछु। हस्, म एकजना सहभागी आउँछु, यता महिला सहभागी एकजना अगाडि। हजुर,
धन्यवाद सुशीलजी। म रामशशि पाण्डे र यो काठमाडौँ पशुपति गुगल यातायात प्रणालीको म सञ्चालक पनि हो र म यातायात क्षेत्रमा आज 15 वर्षदेखि काठमाडौँमै बसेर यातायात हेरिरहेको एउटा मान्छे र म ट्राफिकसँग र रोडसँग सानोदेखि ठुलोसम्म सवारी साधन हेरिरहेको मेरो लामो अनुभव छ। र यसै गरी मैले डिआइजी साहबलाई के भन्न चाहन्छु भने बाटोको अवस्था आफ्नो ठाउँमा छ होइन, अनि जरिमानाको जुन यो अहिलेको जुन तपाईँहरूले लगाउनु भएको जरिमाना अघि एकजना साथीले उठाइसक्नु भएको छ, त्यसमा चाहिँ जुन पर्सेन्टेजको कुराहरू छ, पर्सेन्टेजको कुरा उठाउँदा र बाटोको कुरा उठाउँदा चाहिँ तपाईँहरूले चाहिँ बाटोको जुन लेनको कुराहरू अघि आइसकेको छ त्यसमा चाहिँ तपाईँहरूले के भन्नुहुन्छ भने यो हामीले गर्ने होइन, जब हामीले नै यहाँ त्यो हाम्रो पक्ष होइन भन्ने कुरा हामीले यहाँ राखिसकेपछि जिम्मेवारी कसको हो त? यो जिम्मेवारी व्यक्तिको त खोजी त हामीले गरिरहेछौँ नि। र आज जुन सुशील सरलाई पनि मैले एउटा के अनुरोध गर्छु भने एकजना जुन यातायात व्यवस्थापनबाट आउनुपर्ने जुन मान्छे हुनुहुन्थ्यो, तपाईँले जुन बोलाउनु भएको थियो, उहाँ बिमारी हुनुभयो भन्दैमा उहाँको ठाउँमा अरू कोही व्यक्ति त हुनुहुन्थ्यो होला नि, उहाँलाई तपाईँले बोलाउन सक्नुहुन्थ्यो नि।
स्पष्ट बनाइदिउँ हाम्रा दर्शकको लागि स्पष्ट बनाएर, रामशशि पाण्डेजी उहाँ आउने कन्फर्म थियो लगभग, यातायात व्यवस्था विभागका प्रवक्ता आउँदै हुनुहुन्थ्यो, तर उहाँको स्वास्थ्य अवस्थाको कारणले गर्दाखेरि उहाँ आउन सक्नु भएन।
यो कुरा त हामीले उहाँलाई गर्न सक्थ्यौँ नि। र यसै गरी हेर्दाखेरि तपाईँ लामो यातायातको कुरा गर्दाखेरि मैले कलङ्कीबाट तपाईँ उता जानुहोस् मेची महाकालीसम्म बाटोको अवस्था र त्यो बाटोमा ट्राफिकको अवस्था र दुर्घटनाको अवस्था हेर्नुहोस् त कस्तो छ। तपाईँ कलङ्की ढुङ्गाटाढा उता लाग्नुहोस् त, त्यो साइडमा त्यो नागरिकहरू बाटो हिँडेर त्यो बाटो छिचेलेर सुरक्षित हुन सक्छु भन्ने सम्भावना छ त्यहाँ?
त्यही प्रश्न सोधे यहाँ सम्पूर्ण मुख्य रूपमा दोषी त्यसो भए को त?
त्यो दोषी को भन्ने कुरो चाहिँ यहाँ सम्बन्धित निकाय तपाईँहरू हुनुहुन्छ। दोषीलाई दोषी भन्दा नि
तपाईँको दृष्टिकोणमा यतिखेर कसले के नगर्दा कारणले सडक असुरक्षित भयो?
मेरो विचारमा चाहिँ जुन सडक कसले बनाउँछ यो देशमा हो, सडक विभागको मान्छे होइन, सडक कसले प्रयोग गर्छ त?
सडक विभागले बनाउने। सडक राम्रो भएको ठाउँमा चाहिँ दुर्घटना भएको छैन अथवा?
छ, किन भएको छैन त्यसमा? एकदमै धेरै छ।
त्यही त।
त्यसमा चाहिँ के भएर भएको छ भने जस्तै।
हस्, मैले तपाईँको कुरा बुझेँ है रामशेखजी, मैले रोकेँ। पछाडिको एकजना हाम्रो सहभागी हुनुहुन्छ। हजुर, हस्,
नमस्कार, म गुरुप्रसाद धिताल, मजदुर। विगत लामो समयदेखि यो यातायात मजदुर लामो समयदेखि हामीले सडक प्रयोगकर्ताको रूपमा हेर्दै जाँदा आजको छलफल बहस यो समस्या निराकरण गर्नेतिर लान खोजिरहेको देखिया छौँ हामीले।
यातायात मजदुर हुनुहुन्छ? हजुर हजुर।
हामी पनि त्यसलाई चाहिँ सकभर न्यूनीकरण होस्, हामी पनि यो देशका अपराधी हुन नपऱ्यो। नेपालमा राज्यले नीति नबनाइदिएर हामी यातायात मजदुरलाई, ट्राफिकलाई, व्यवसायीलाई सबैलाई जुदाएर रमिता खेल्ने, मैले कारवाही गर्न मिल्ने र हामी यातायात व्यवसाय यो सबै निकायले कारवाही गर्न मिल्ने यदि संयन्त्र हुँदो भने म यातायात व्यवस्था विभागलाई कारवाही गर भनेर सिफारिस गर्न चाहन्छु। किनभने हरेक खालको राज्यमा कर छली गरेर ब्रह्म लुट कमाउने, कर छली गर्ने र तपाईँको एउटा गाडीको कर लिएर गयो, 2 वर्ष 4 वर्षको कर लिएर गयो भने त्यो कर टेबल मुनिबाट आफ्नो चाहिँ सात पुस्तालाई सम्पत्ति कमाउन लुट गर्नलाई छुट दिने खालका कर्मचारी राज्यले चलाइरहेको छ त्यहाँ। तर यो राज्यमा व्यापक रूपमा चाहिँ विदेशी उत्पादनका चाहिँ जुन कम्पनीका गाडीहरू नेपालमा आयातित भइरहेका छन्, त्यो आयातित हुने चाहिँ नेपालका चाहिँ तपाईँको माफियाहरू, यातायात माफियाहरूले नेपाललाई चाहिँ धेरैभन्दा धेरै गाडी ल्याएर आफ्नो अकुत सम्पत्ति कमाउने जुन नियत लिएर त्यो यातायात व्यवस्था विभागका कर्मचारीहरूलाई राज्यको ठुलो त्योभन्दा माथिल्लो तह कतिवटा छ हामी जान्दैनौँ मजदुरहरूले, तर त्यो तह र तबकाका यातायात मन्त्रालयसम्मका कर्मचारीलाई प्रभावमा पारेर नेपालमा किन गाडी भित्र्याइन्छ? तर म ट्राफिक सरलाई पनि, म डिआइजी साहबलाई पनि भन्छु, उपेन्द्रकान्त अर्याल सरलाई पनि हामीले यसै गरी अन्तर्क्रिया गर्दा प्रश्न गर्ने गर्थ्यौँ। नेपालमा उहाँका केही तलका कर्मचारीहरूले कहिलेकाहीँ भन्नुहुन्छ, हामीलाई पनि कतिवटा रसिद काटेर आएन भने त बेलुका लात्तै लात्ताले कुर्छन् पनि भनेर भनिदिनुहुन्छ। के हो यो, कस्तो खालको हो कि होइन? होइन, हामीले यतिवटा ल्याएन भने त हाम्रो जागिरबाट चाहिँ त कस्तो नामर्द ट्राफिक प्रहरी परि यस्ता खालका कुराहरू पनि उहाँहरूकै चाहिँ तपाईँको केही हामी त सडकमा बाजाबाज गर्छौँ, तन्त्र मम हुन्छ, उहाँले हामीलाई रिसिभी देख्ने, हामीले उहाँहरूलाई रिसिभी देख्ने, यो होइन।
हुन्छ,
हामीलाई त फुटबल खेलाएर एउटा कर्नरबाट ट्राफिकपट्टि हानिदिएछ।
होइन, ट्राफिकले पनि त सुरक्षाकै कारणले सुरक्षित होस् सडक, तपाईँहरूको जीवन सुरक्षित होस् भनेर गर्ने होला त्यो, होइन? नियम उल्लङ्घन गरेकोमा जरिवाना अथवा सचेत गराउने काम।
म सरलाई, सुशील सरलाई के पनि अनुरोध गर्न चाहन्छु भने,
हामी ट्राफिक र ट्राफिक प्रहरी र अन्य ट्राफिक त एउटा शत्रुता जस्तो व्यवहार भइरहेको छ नि, होइन?
म के पनि प्रयोग गर्न चाहन्छु सरलाई, के यो भेला र यो अन्तर्क्रिया मार्फत राज्यलाई के अनुरोध गर्न चाहन्छु भने, नेपालमा यो यातायात क्षेत्रमा आउने चालक र परिचालकहरू कुन वर्गबाट आइरहेका छ त्यो पहिलो रूपमा त्यसलाई सचेतना र त्यो सचेत नागरिक बनाइदिने दायित्व कसको? हामी आफै त्यो चाहिँ सडक फुटपाथबाट बालबालिकाबाट ढोका ढकढकाउन बाबा म भात खान पाइनँ, मैले जागिर त पाउने कुरै छैन, यो देशका त पढे लेखेका नागरिकले त यो देशमा जागिर पाउँदैनन् भने त्यो सडकको फुटपाथ बालबालिका, सडक बालबालिकालाई देखाएर यो देशमा प्रोजेक्ट बनाएर डलर भित्राउनेहरू यो देशमा कति छन्? तिनका आधारमा ती सडक बालबालिकालाई देखाउँदा देखाउँदै ती मान्छे चोर फटा डाँका लुटेर अपराधी हुँदै गर्दा कोही कतिपय धेरै मान्छेहरू सडकबाट चाहिँ तपाईँको यातायात मजदुर बन्न आइपुगेका छन्। ती मजदुरबाट चाहिँ यो देशको बौद्धिक वर्गले के चाहन्छ भने आइसक्यो र गइसक्यो, खाइसक्यो र बसिसक्यो, राम्रो खालको व्यवहार बोलिदियोस्, राम्रो खालको वातावरण बनाइदियोस् भन्ने खालका मजदुरबाट यो देशको लेन अनुशासन, यो देशको ट्राफिक व्यवस्थापन, यो देशको ट्राफिकले उच्च उहाँहरूले पाएको हिजो पहिलो त जाहिर खाँदै बेलादेखि उहाँहरूलाई छुट्याइएको तलब के अरे चाहिँ तपाईँको ट्राफिकको तालिम केन्द्रले छुट्याइएको अवस्था हेर्नुहोस्, अनि हामी यातायात मजदुरको चाहिँ छुट्याइएको शिक्षा हेर्नुहोस्।
हुन्छ, हस्,
हामीलाई के शिक्षा दिलाइयो? हामी दुर्घटना न्यूनीकरणतिर जानलाई हामीलाई यो यो कारणले गइयो भने दुर्घटना हुन्छ, त्यस कारणले तिमीले यो सचेत हुनुपर्छ भनेर हामीलाई कसले सिकाइदियो? हामीलाई व्यवसायले सिकायो कि, हामीलाई समितिले सिकायो कि, हामीलाई यातायात व्यवसाय राष्ट्रिय महासङ्घले सिकायो कि, हामीलाई ट्राफिकबाट चाहिँ हामी बरु उल्टो हामी मजदुरहरू जम्मा भएर त्यो ट्राफिकलाई आएर हामीले सचेतना कार्यक्रम, अन्तर्क्रिया कार्यक्रम गरेर हामी भिजुअलबाट चाहिँ हामी अरू बरु सचेत हुन चाहिरहेका छौँ। त्यति हुँदाहुँदै पनि यो देशको राष्ट्रको नीति निर्माणकर्ताले नीति निर्माण नबनाइदिएको कारणले गर्दाखेरि यो फुटबल बनाएको कारणले गर्दाखेरि मैले कारवाही गर्न मिल्ने भए यो यातायात व्यवस्था विभागलाई कारवाही गर्थेँ भन्ने कुरा म यो सञ्चार मार्फतमा म जानकारी गराउँछु।
हुन्छ, हस्, ल चिट काट्नुहुन्थ्यो तपाईँ है? हस्, हो डिआई सर, बढी रसिद काटेन भने लात्तै लात्ताले गोज्ने गरिरहेछ ट्राफिक प्रहरीलाई।
सुशीलजी, तपाईँलाई लाग्छ होला
होइन, यहाँ प्रश्न आयो एकजना मजदुरको, यातायात मजदुरको।
अहिलेको यस्तो जमानामा, अहिलेको यस्तो ट्रान्सपरेन्ट युगमा त्यो इभन ट्राफिक प्रहरीलाई को पनि आफ्नो अधिकार त होला त, त्यो ट्राफिक प्रहरीलाई लाते लातेले गोद्ने अवस्था हुन्छ होला भनेर मतलब प्रति प्रश्न गरे खालि सुशीलजीलाई।
अथवा तपाईँहरू त अहिले राजस्व वृद्धि भयो ट्राफिक नियम उल्लङ्घन गरेकोबाट भनेर अलिकता राम्रो काम गरे जस्तो देखिन्छ नि।
हेर्नुहोस् सुशीलजी, हाम्रो साँच्चीकै भन्ने हो भने काम चाहिँ ट्राफिक नियम पालना गराउने हो, तर हाम्रो त्यो काम भन्दा पनि हामीले ट्राफिक रेगुलेसनमा हाम्रो योगदान गरिरहेछौँ। जसरी बत्तीहरू छैनन्, कसैले पनि नराखेपछि कसैले त गएर काम गरिदिनु पर्यो भनेर हामी गरिरहेछौँ। अर्को कुरा म भन्छु सुशीलजी, तपाईँलाई एउटा प्रश्न सोध्नुहोस् न मलाई, कति पर पर्सन, जस्तो पर पर्सन पर डे कति के अरे टिकट दिन्छ होला जस्तो लाग्छ होला तपाईँलाई? एकपल्ट सोध्नुहोस् न, तपाईँले सोधेपछि मलाई एन्सर दिन मजा आउँछ।
ल भन्नुहोस् त, प्रश्न पनि तपाईँकै, उत्तर पनि तपाईँको। ल
एकपल्ट तपाईँले सोधेपछि अलि राम्रो हुन्थ्यो कि।
मेरो प्रश्न त्यही हो। ल,
पर पर्सन पर डेको हिसाबले हामीले क्यालकुलेट गर्दाखेरि लेस देन एकजनाले दिनमा एउटा कारबाही गरेछ, एकजनाले एउटा।
एकजनाले एउटा,
त्यो डेटा ओपनली हेर्न सक्नुहुन्छ
त्यो त तपाईँले एभरेजमा कुरा गर्दा त्यो हुने अवस्था रहन्छ, किनभने यहाँको जनसङ्ख्या र ट्राफिक प्रहरीको जनसङ्ख्या कारणले त्यो निस्किन्छ।
हो, एभरेजमा। होइन होइन, ट्राफिक प्रहरीको जनसङ्ख्याको कुरा गरिरहेको छु मैले, काठमाडौँको पपुलेसनको कुरा गरिरहेको छैन।
त्यही त, काठमाडौँको पपुलेसनको आधारमा हेर्ने हो भने त आधा पनि होला, फेरि एकजनाले आधालाई मात्रै कारवाही गरे, एउटालाई पनि होइन भन्ने रहला।
ट्राफिक प्रहरीको पपुलेसन होइन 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 सुशीलजी, मेरो कुरा राम्ररी सुनिदिनुहोस्। ट्राफिक प्रहरी, एकजना ट्राफिक प्रहरीले एभरेजमा एउटा मात्रै टिकट काटिरहेछ दिनमा, पर डे हिसाब गर्दाखेरि।
भनेपछि त्यति धेरै उ गरेको छैन तपाईँहरूले, रसिद काट्ने काम ट्राफिकले बढी गरेको छैन भने तपाईँको दाबी।
त्यो त डेटाले देखाउँछ, डेटाले देखाउँछ। मैले यो ओपन डेटा हो, त्यसले गर्दाखेरि त्यो डेटाले देखाउँछ। तर उहाँहरूले के भन्नुहुन्छ भने
तर हामी ट्राफिक प्रहरीहरू प्राय सडकमा अहिले त्यो निहुरेर रसिद काटिरहेको मात्रै बढी देख्छौँ, के भयो?
सुशीलजीलाई कतिचोटि ट्राफिक टिकट दियो होइन कति, अथवा यहाँ भएको
होइन, व्यक्तिगत कुरा नगरौँ होइन, प्राय चोकका ट्राफिकहरू त्यतै व्यस्त हुनुहुन्छ, त्यो देखिया कुरा हो।
सुशीलजी, एउटा पार्ट के भने गल्ती गर्दाखेरि ट्राफिकले भ्याएसम्मको टिकट दिन प्रयास गर्छ, तर त्यो टिकट मात्रै प्रयास के अरे ट्राफिकको पार्ट भन्दा पनि ट्राफिकले त्योभन्दा अगाडि बढेर रेगुलेट गर्नलाई आफै अगाडि सरेर चोकमा गइरहेछ।
अहिले यहाँ प्रश्न अघिदेखि आइरहेको त्यही त हो नि, ट्राफिकले टिकट काट्नलाई बढी इन्ट्रेस्ट किन देखा होला भन्ने सामान्य जिज्ञासा अघिदेखि आएको।
मैले अघि पनि भने सुशीलजी, ट्राफिक प्रहरीले लास्ट इयरभन्दा कम टिकट दिएको छ, लास्ट इयरभन्दा कम टिकट दिएको छ र लास्ट इयरभन्दा per person per traffic police कम टिकट इस्यु भएको छ।
ए हुन्छ डिआई साहब, फेरि आउँछु। तथ्याङ्कले त्यो भन्छ।
तथ्याङ्कले त्यो भन्छ।
हस् डिआई साहब, फेरि आउँछु। एकजना सहभागी कहाँ आएँ म? हजुर, यता अगाडि म आउँछु। हजुर।
नमस्कार, म अर्जुन गौतम, नेपाल मिटर ट्याक्सी व्यवसायी सङ्घको अध्यक्ष। मलाई यहाँ कता कता डिआई साहबको कुरा सुन्दा र मजदुर तथा व्यवसायी साथीहरूको कुरा सुन्दा अब यो दुर्घटना न्यूनीकरण, यो जनसरोकारको विषय राखेर दुर्घटना न्यूनीकरण र सुरक्षित सडक प्रयोग भन्ने कार्यक्रमको उद्देश्य जस्तो मलाई लाग्यो। साथै यहाँ हामी ट्राफिक र यातायात व्यवसायी र यो सरोकार राख्ने मजदुर बिचको विवाद होइन यो, यसमा अलिकति बुझ्न जरुरी छ। यसमा सम्बन्धित सरकारवाला यातायात व्यवसाय व्यवस्था विभाग जसले यातायात अल नेपालको यातायातलाई व्यवस्थित गर्छ र अर्को एउटा पक्ष छ सडक विभाग जसले सडक बनाउँछ, त्यो पक्ष पनि यहाँनिर नभएको अवस्था। र हामी अहिले
अर्जुनजी, हाम्रो कार्यक्रम के हो भने सडकमा अहिले जो जो छन्, विभागै सडकमा आउँदैन होला होइन, जो जो सडकमा छन् उहाँहरूले कहाँनिर समस्या गरेको कारणले सडक असुरक्षित भएको भन्ने हाम्रो अहिलेको कार्यक्रमको उद्देश्य।
ट्राफिक र सुशीलजी भन्दैछु मैले, होइन त्यही भन्दैछु मैले। यसलाई अहिले मैले के जोड्न खोजिरहेको छु भन्दै सुशीलजी, जुन अहिले डिआई साहबले अब यी कुराहरू यावत कुराहरूलाई बिर्सिएर डिआई साहबले जुन विदेशको चाहिँ जरिवानालाई जुन मूल्याङ्कन गर्नुभएको छ यो सरासर गलत हुन्छ। यो सरासर यातायात व्यवसाय र मजदुरमाथि अन्याय हुन्छ। किनभने विदेशमा त्यही अनुसारको सुविधा छ, त्यही अनुसारको पटक पटक डिआई साहबको हामीले कार्यक्रमहरू सुनिरहेका छौँ। उहाँले विदेशको मात्र कुरा गर्नुहुन्छ। आदरणीय डिआई साहबलाई मेरो विशेष अनुरोध के छ भने विदेशको मात्र कुरा नगरिदिनु होला, नेपालको सिस्टम के छ, नेपालमा के के भइरहेछ, नेपालका बाटाघाटा कस्ता छन्, नेपालको चाहिँ परिपाटी कस्तो छ, नेपालको कानुन कस्तो छ, त्यसलाई पनि बुझ्नु होला।
हजुर, हस्, कुरो बुझियो अर्जुनजी, अर्को छ।
र अर्को एउटा ट्याक्सी सम्बन्धी मैले कुरा राख्न खोजिरहेको छु।
हजुर।
काठमाडौँ उपत्यकाभित्र अहिले लगभग 9500को हाराहारीमा ट्याक्सी अहिले भित्रिरहेका छन् र भित्रिने क्रमै छ। र यो 9500 ट्याक्सी 60-61 सालमा 256वटा ट्याक्सी स्ट्यान्डको व्यवस्था थियो र त्यो आज त्यो 256वटा ट्याक्सी स्ट्यान्डहरू पूर्ण रूपमा विस्थापित भएको अवस्था छ। र त्यो विस्थापित हुँदाखेरि तपाईँहरूले हाम्रो ट्याक्सीहरू लखटिराख्ने, हाम्रो ट्याक्सी स्ट्यान्ड नभएको कारणले हामी यात्रु कुर्न नपाएर हामी दौडेर सडकमा ट्याक्सी लिएर सडकमै जानुपर्ने, तपाईँहरूले सिटी फुका फुकै हामी घुमे घुमे। तपाईँ एउटा यति कुरो भनिदिनुहोस् कि ट्याक्सी स्ट्यान्ड भइदियो र 9000 ट्याक्सीमा 3000 ट्याक्सी चाहिँ यात्रुको पर्खाइमा बस्ने ठाउँ हो भनेदेखि
ट्याक्सी स्ट्यान्ड बनाइदिने जिम्मेवारी त फेरि ट्राफिकको होइन होला।
ट्याक्सी होइन, मैले एउटा कुरो भनिराख्न खोजेको कुरो ट्राफिक प्रहरीलाई सहज हुने कुरो मैले गर्दैछु। 9000 ट्याक्सीमा 9500 ट्याक्सीमा 3000 ट्याक्सी चाहिँ ट्याक्सी स्ट्यान्डमा बसिदिए भनेदेखि बाटोमा त ट्राफिक त कम हुन्छ नि।
हजुर,
त्यस कारणले यो मैले प्रश्न यहाँसम्म जोड्न खोजिरहेको छु, हिसाबसँग भन्न खोजिरहेको अवस्था के हो भने 256वटा ट्याक्सी स्ट्यान्ड ट्राफिककै पहलमा विस्थापित भएका छन्।
ल ड्याडीसँग
त्यस कारणले यत्रो ट्याक्सीको सङ्ख्यामा उपत्यकामा यत्रो ट्याक्सी छ, यसलाई ट्याक्सी स्ट्यान्डको व्यवस्था गर्ने कार्यक्रमहरू के कस्ता छन् डिआई साहबले यसलाई नि स्पष्ट पारिदिनु भने राम्रो हुन्छ।
हुन्छ, प्रश्न छोटोमा राखिदिनु होला। ल ड्याडी साहब, छिटो छोटोमा प्रश्न उत्तर आओस् त।
ल ल म छोटैमा उत्तर दिन्छु सुशीलजी। मुख्य कुरा त ट्राफिक प्रहरीले ट्याक्सी स्ट्यान्ड हटाउने पार्टमा जुन किसिमको आरोप लगाउनु भयो, ट्राफिक प्रहरीको पहलमा हटिया चाहिँ होइनन्, बरु ट्राफिक प्रहरीले विभिन्न ठाउँमा ट्याक्सी स्ट्यान्ड रहनुपर्छ, सर्टेन ठाउँमा लिमिटेड नम्बरमा रहनुपर्छ भन्ने प्रयास हो। त्यो एउटा पार्ट गलत भयो।
अनि सिटी फुकेर किन ट्याक्सी लखेटे लखेटे गरे त ट्राफिकले?
अर्को पार्टको कुरा गर्छु सुशीलजी। रोक्नु नपर्ने ठाउँमा अथवा रोक्न नमिल्ने ठाउँमा यदि रोक्नु हो भने त्यसको जुन किसिमको अहिले सवारी को चापको व्यवस्था छ त्यसले बाटोमा जाम भयो भने फेरि तपाईँले ट्राफिकलाई दोष दिनु होला।
हस्,
अब ट्याक्सी स्ट्यान्ड पनि ट्राफिकलाई बनाएर दिनुपर्ने भयो, अघि त बाटो बनाउन पनि ट्राफिकलाई पर्छ भनिसक्नुभयो, अब लेन पनि मार्क गर्नुपर्ने हो।
कति धेरै अपेक्षा छ नि त ट्राफिकबाट, ठुलो अपेक्षा हो त्यो त, आशा हो।
मैले माने यो चाहिँ म एउटा कुरा के भन्छु भने सुशीलजी, आज चाहिँ धेरै जसो दर्शक, सबै जसो दर्शक यातायात व्यवसायी जस्तो हुनुहुँदो रहेछ, यातायात व्यवसायीसँगको सवाल जवाब जस्तो मात्रै भयो। तर उहाँहरूलाई पनि एउटा कुरा, एउटा हामी सबै हो, चालक र पैदल यात्री र चालक हामी सबै होला।
उहाँहरू पैदल यात्री पनि हो, चालक पनि हो फेरि।
मैले मात्रै कुरा के भन्न खोजेँ भने आजको थिम दुर्घटना कसरी न्यूनीकरण गर्न पर्छ भन्ने छ।
हजुर।
दुर्घटना न्यूनीकरण गर्नलाई हामीले के प्रयास गरेका छौँ त? मैले अघि भने ट्राफिक प्रहरीले गरेका प्रयासहरू कसरी सचेतनाको पार्टमा गरेका छौँ, कसरी रेगुलेट गर्ने गरेका छौँ।
होइन, अर्जुन गौतमको सिधा प्रश्न के हो भने ट्राफिकले दुःख दियो ट्याक्सीलाई, दिएको छ कि छैन?
एक मिनट म
छैन।
हेर्नुहोस्, कसैलाई दुःख दिँदैन ट्राफिकले। यदि ट्राफिकलाई दुःख दिया भन्ने फिल हुन्छ भने हामी एउटा कुरा अनाउन्स पनि गर्छौँ, यही प्रोग्रामबाट गर्छौँ।
हस्।
एउटा मैले प्रपोजल तयार भएको छ, हामी फरवर्ड गर्दैछौँ। प्रत्येक ठाउँमा एउटा एउटा हप्तामा एउटा एउटा चोकमा ट्राफिक हटाइदिने, ट्राफिक पुलिस हटाइदिने। यदि ट्राफिकले दुःख दिया हो भने यो किसिमको भावना आउँछ भने हामीले एउटा
जसले सक्छ उसले दुःख दियोस् त्यहाँ, होइन?
प्रपोजल तयार छ। किनभने ट्राफिक प्रहरीले कसरी सहज गरिरहेछ भन्ने कुरा यहाँ कसैलाई ज्ञान भएन।
हस्।
ट्राफिक प्रहरीले कति मेहनत गरेर त्यो ठाउँलाई सहज बनाउन प्रयास गरिरहेछ भन्ने ज्ञान भएन। मात्रै के भयो, दुःख दियो हो। गल्ती गर्ने जरिवाना के अरे गल्ती गर्ने मान्छेलाई टिकट दिन पर्ने त एउटा नियमले ट्राफिक प्रहरीलाई जिम्मेवारी दिएको छ। गल्ती गर्नेलाई गल्ती नगर भनेर भन्ने पार्टमा पनि गरेको छ।
होइन होइन, यहाँ प्रश्न के आयो भने अब राखौँ ठाउँ छैन, नराखौँ लखेटिया लखेटिया गरेको छ, के गरे भने
म सिधा कुरा भन्छु, अनावश्यक एउटा पार्ट त सुशीलजी पार्किङ भनेको कमोडिटी हो। अरू अघि व्यवसायी मित्रहरूले पनि भन्नुभयो पार्किङ चाहियो, हामीले कर तिरेको छौँ भनेर।
हस्
पार्किङ कमोडिटी हो, त्यो किन्नुपर्छ। तर ट्याक्सीको हकमा होइन, ट्याक्सीकोमा सर्टेन स्ट्यान्ड चाहिन्छ।
म आउँछु। ए अँ
म नगरपालिकासँगको मेरो कुराकानी हुँदाखेरि 80वटा ठाउँमा ट्याक्सी स्ट्यान्ड छ भन्ने मैले बुझेको छु। र त्यो ठाउँमा
एउटाको क्यापेसिटी कति छ?
सामान्यतया एउटामा 5वटा भन्दा बढी छैन।
दुईटा तिनवटा भन्दा छैन।
युजली 5वटा ट्याक्सी।
ट्याक्सी ड्राइभर पनि त अर्को नबसोस् भनेर अलिक ठुलो ठाउँ खाएर बस्या हुन्छ नि त, त्यो पनि त हेर्नु पऱ्यो नि होइन? म रोकेँ, म यहाँ सरोजीकहाँ आउने पऱ्यो। ट्याक्सीको कुरा हुँदै गर्दा केही अगाडि ट्याक्सी ड्राइभरहरूले ठगी गरे भन्ने कुरो आएको थियो। अनि ट्याक्सी ड्राइभरहरूले त्यो कुरा अनुगमन गर्न खोज्दा उहाँले सडकमा तेर्साइदिनु भयो ट्याक्सीलाई, त्यसलाई तपाईँले तथास्तु भनेर माथिबाट छाता उडाइदिनु भयो।
न न न, त्यस्तो बिल्कुल मात्रामा कमी कमजोरीहरू छन्।
के गरे?
ट्याक्सीमा पनि कमी कमजोरी छैन भन्ने त्यसमा हामी बिल्कुल सहमत छैनौँ। कमी कमजोरी बिल्कुल मात्रा हाम्रो सुन्नु त्यो यहाँ सुन्नु, आज हुन त डिआई साहब अलि पेलामै पर्नु भएको छ, किनभने यहाँ सरकारवाला विभाग आइदिएको भए आज सबै विभागले दिने जवाब सुन्नु
अनि यो कस्तो मुलुक क्या, मैले ठगी गाएर गर्न पाउनुपर्छ भनेर पनि आन्दोलन हुने मुलुक हो नि त यो। यो पेलान भन्ने शब्द प्रयोग नगरेर उहाँले स्पष्ट गर्ने मौका पाउनु भएको छ प्रश्नको प्रत्यक्ष
सुन्नु न, होइन पार्नु भएको छ, परे जस्तो उहाँलाई त्यस्तो अनुभव भएको छ।
त्यो छैन।
कुरो के हो भनेदेखि ट्याक्सीको मिटर जो हो, नापतौलले जो मिटर दिनुपर्ने हो, मिटर कति उत्पादन गर्छ त्यो अब हामी त्यतै फर्किनुपर्छ। सुन्नु न,
सरोजी, लुप होल्स पाइयो भने ठगी गरिहाल्ने, हामी त्यो नैतिकतामा बाँचिराखेका छौँ।
है समयमा मिटर दिनु पर्यो नि त, मिटर त जो मिटर लगाउने हो त्यो मिटर टाइममा दिनु पर्यो।
ए परेन भने तपाईँको तर्क मिलेन के भएन भने काहीँ लुप होल्स पाइयो भने ठगी गरिहाल्ने,
हजुर, ठग्नु हुँदैन, होइन बिल्कुल त्यो सब छैन। कुनै हालतले पनि ठगी गरेर जनतासँग, पब्लिकसँग, यात्रुसँग धेरै पैसा लिनु हुँदैन।
त्यही आउँछ तपाईँको तर्क। अनि
तोकिएको होइन गर्नु, त्यो त्यसमा कारबाही बिल्कुल मात्रामा त्यो जानुपर्छ, कारबाही हुनुपर्छ, त्यस्तो गलत गर्ने माथि कारबाही हुनुपर्छ भन्ने महासङ्घले
अहिले पनि ट्याक्सीले त्यो गरिराखेको छ होइन, मिटरमा जान मान्दैन ऊ। अनि त्यो त सडकमा आफूले गरे दादागिरी नदेख्ने, केवल ट्राफिकलाई अथवा अन्य निकायलाई दोष थोपारेर मात्रै समस्या समाधान हुँदैन।
छैन।
हामी समस्या समाधानतिर जाउँ भन्दैछौँ है, एक अर्कोलाई आरोप लगाएर आफू चोख्यौँ भन्दै छैनौँ।
त्यही त सुन्नुहोस् न, तपाईँ सुन्नुहोस्, एउटा खालि देशको समग्र मैले यातायातको कुरा गरिरहनुपर्छ। यहाँ देशको समग्र यातायातको विषयवस्तुमा कुनै पनि हालतले विभागले पोलिसीहरूलाई राम्रो तरिकाबाट सरकारवाला स्टेक होल्डरसँग छलफल गरेर कार्यान्वयन पक्षमा लानुपर्छ।
हस्,
क्यापेसिटी के हो त्यो क्यापेसिटीमा आउनुपर्छ र मागेको कुराहरू दिनुपर्छ, अनि मात्रै लाद्ने काम गर्नुपर्छ भन्ने यो महासङ्घको सुझाव पनि हो।
नत्र लुपहोल्स पाइयो भने ठगी गरिन्छ, त्यहाँ जनतालाई ढाड बाँच्ने काम हुन्छ, हुँदो रहेछ त।
त्यो कुरा होइन। अब काहीँको एक
छिटो आइहाल्छ देवेन्द्रजी, छोटोमा।
होइन, अब म मुख्य के भन्दा यहाँ यातायात व्यवसायको पनि कुरा आयो, ट्राफिक पनि कुरा आयो, यहाँ मेन चाहिँ सडक प्रयोगकर्ताको कुरा अलि आएन, साइकल नियमका विषयमाहरू कुरा आएन, त्यो पनि यथार्थ आवश्यकता हो। त्यसकारण चाहिँ अब नेपालको भौगोलिक अवस्थाअनुसार विज्ञदेखि लिएर विभिन्न साइकल प्रयोगकर्तादेखि लिएर त्यो जुन चाहिँ मृत्यु भएकोदेखि लिएर अब मृत्युकै कुरा गर्ने हो भने नेपाली काङ्ग्रेसका सांसददेखि लिएर एमालेका सांसददेखि लिएर देशका विशिष्ट व्यक्तिहरू जुन राज्यको होइन, त्यसकारण मैले भन्न खोजेको यो हो कि ऐन नियम नीति निर्माणकर्ताहरू नै मृत्यु हुँदासम्म पनि यो देशका राज्यका निर्माताहरू कानमा तेल हालेर बसेका छन्, एउटा मेरो विषय।
दुर्घटनाले सांसद बन्दैन नि त, वास्ता नगरे।
अर्को चाहिँ मैले भन्न खोजेको कुरा चाहिँ के भन्दाखेरि पैदल यात्रुहरूलाई अहिले यात्रु हिँड्ने ठाउँै छैन, यात्रु हिँड्ने ठाउँ छैन। यता पेटी चाहिँ पेटी बढाउँदै ल्याएर छ, पेटी हटाउँदै लिएर छ, नगरपालिका फेरि कानमा तेल हालेर बसेको छ, यता चाहिँ यता हो।
हो, सडक विस्तार गर्दा नि त्यसलाई ध्यानमा राखिएन।
त्यसकारण चाहिँ विभिन्न कारणहरू पेटी हिँड्ने फुटपाथहरू पनि त्यही पसल बढ्दै आउनु, यता पेटी घटाउँदै ल्याए पछाडि मान्छे हिँड्नु नपाइकन जुन गाडीमा नै मुखमा गाडीको मृत्युको मुखमा पर्ने समेत भइरहेछ।
हस्
त्यसकारण यो विषयमा सबै पक्षमा दुर्घटना न्यूनीकरण।
जय साहब, छोटो के भन्न खोज्नुहुन्छ, म आइहाल्छु ल।
सुशीलजी, सबैभन्दा पहिला हामीले छातीमा हात राखेर हेरौँ, हामी सबै सवारी चालक हौँ, कतिपय व्यवसायी हौँ, कतिपय सवारी चालक भएका मान्छे हौँ। हामीले जेब्रा क्रसिङमा यात्रु उभिया छन् भने कतिको तिनलाई हामीले रेस्पेक्ट गरेका छौँ।
यहाँ त कस्तो अवस्था छ, म तपाईँलाई भिडियो फुटेज पनि देखाउन सक्छु हाम्रो सिसिटिभीको।
होइन होइन, रेस्पेक्ट गर्न सिकेकै हुँदैन उसले।
होइन,
न्यून एकदमै आर्थिक अथवा सामाजिक पृष्ठभूमिबाट ऊ यातायात मजदुर भएको हुन्छ, त्यो सिकाइदिनु त पऱ्यो नि त भन्ने कुरो आएन अघि।
म भन्दैछु कतिको रेस्पेक्ट यहाँ के अरे वर्षौँ वर्ष चलाउँदाखेरि पनि सिक्ने अथवा सिकाउने जिम्मेवारी, सिक्ने चाहना पनि हुनु पर्यो। हेर्नुहोस् सुशीलजी, सिक्ने चाहना मैले अघि पनि दुईवटा प्रङबाट, एउटा के अरे विभिन्न अनौपचारिक औपचारिक शिक्षा, अर्को कानुन।
हस्।
म यहाँ एउटा मात्रै उदाहरण दिन्छु। जेब्रा क्रसिङमा मान्छेलाई खिचेर गएको र त्यसलाई ल्याउनु पर्ने अथवा त्यसलाई हस्पिटलसम्म पुर्याउनु पर्ने, ठक्कर दियो भने जिम्मेवारी हो कि होइन? त्यो अवस्थामा पनि हामीले त्यो त के अरे ठक्कर दिने कुरा भन्दा पर जाउँ, हामीले कतिपय बेलामा हामी कतिजना छौँ यस्ता जसले जेब्रा क्रसिङमा मान्छेहरू पर्खिरहेछन् भने तिनलाई पार गर्ने मौका दिएका छौँ। जब यो सोचाइबाट अब हामी बाहिर आउँदैनौँ, दुर्घटना न्यूनीकरण कसरी हुन सक्छ?
हुन्छ, हस्, म एकजना सहभागी कहाँ आउँछु।
त्यसले गर्दाखेरि हामी सबैले दुर्घटना न्यूनीकरणमा सोच्यौँ भने काम हुन सक्छ। हामी एकअर्कालाई
त्यही हो हाम्रो प्रयास पनि, सबैले सोच्नु पर्यो भनेको हो।
हो।
हस्, एकजना सहभागी यता, हजुर छोटोमा प्रश्न राखिदिनु होला, पृष्ठभूमि नबाँधिकन।
नमस्ते, म रामदङ्गा, म एउटा यातायात मजदुर चालक। डिआइजी साहबलाई मेरो एउटा प्रश्न छ। म थलीबाट कलङ्की गुड्ने माइक्रोबस चालक। यो आजभन्दा करिब एक हप्ता जति अगाडि जस्तो लाग्छ मलाई, साबेल चोकमा कलङ्कीबाट फर्किने क्रममा त्यहाँबाट हाम्रो ट्राफिकको मित्रले चिट समात्नु भएको थियो, जुन कागजपत्रको चिट काटिएको हुन्छ, उहाँले त्यो चिट मुखमा हालेर चबाइदिएर थुक्नु। सर यो के गर्नुभएको भनेर प्रश्न गर्दाखेरि के गर्न सक्नुहुन्छ गर्नुहोस् भन्नु। अनि सरले होइन सञ्चार माध्यमको कुरा गर्नुभएको थियो, अनि मैले यसो सम्झिहालेँ, 103मा फोन लगाइहालेँ, सर यस्तो यस्तो भयो गौशालाको ट्राफिकबाट भनेर। मैले एकिङ अहिले नाम चाहिँ बिर्सेँ, त्यो अलिकति ऊ भएको हुनाले मैले भनेपछि ल कारबाही हुन्छ उहाँलाई भन्नुभयो उहाँले, कारबाही हुन्छ, 103मा फोन गरिसकेपछि त कारबाही हुन्छ भन्ने हामी त ढुक्क थियौँ। त्यसको 2-3 दिन पछाडि अब हामी त्यो चिटको फेरि अब चिटै छैन, कागजपत्र लिन जाँदा चिट छैन, चिटको फेरि अब निवेदन लिन बैखाना जानु पऱ्यो। बैखानामा निवेदन लिन जाँदाखेरि फेरि मैले बारम्बार फोन गर्दाखेरि त्यो अब्सेसन केही पनि आएन। होइन, कारबाही कसरी भयो, कारबाही हुन्छ भन्ने आश्वासनमा हामी थियौँ होइन। यो तर्फबाट सरले पनि यसको पहल गरिदिनुहुन्छ कि?
हस् ल धेरै सर
अनि अर्को कुरो छ नि, एउटा प्रश्न, जुन अहिले जरिवानाको कुरो उठेको छ नि सर, यसमा सरलाई म एउटा सानो प्रश्न गर्न चाहन्छु। अहिले राज्यले सरकारी कर्मचारीलाई 25% तलब बढाएको छ, त्यसमा सरहरूले यो चिटको बाबतबाट 15% पाउनुपर्छ। त्यो 15% नलियो भने चाहिँ के हो त, अथवा लिनुपर्नेको कारण के हो त? सरले यसलाई चाहिँ स्पष्ट पारिदिनु भयो भने हामी अलि आभारी हुन्छौँ।
ल ल ल हुन्छ, म एन्सर गरिहाल्छु।
हुन्छ, अर्को प्रश्न लिइहाल्छु। ल छिटो।
मुख्यतया तपाईँले 15%को कुरा गर्नुभयो, हामीले लिनलाई होइन, नेपाल सरकारले जब डिसाइड गर्यो र दिएको कुरा हो, हामीलाई त्यो लिनै पर्छ भन्ने पनि छैन। सिधा कुरा भन्छु म, हामीलाई त्यो चाहिन्छ भनेर हामी के अरे हामी बन्द गर्दै पनि हिँडेको छैनौँ, जुलुस गर्दै पनि हिँडेको छैनौँ।
हजुर
यो एकदम तपाईँ के क्लियर रहनुहोस् भनेपछि त्यो नेपाल सरकारले गरेको डिसिजनमा मैले हामीलाई चाहिन्छ अथवा 15बाट यति बढाउनु पर्यो अथवा 15 चाहिए नै चाहियो भन्ने पार्ट होइन।
ल
त्यो हामीलाई नेपाल सरकारको डिसिजनको कुरालाई चाहिँ मैले बोल्न किन मिल्दैन भने त्यो नेपाल सरकार हामी तयार छौँ, हामी तयार छौँ।
15% नलिन पनि तयार। अब अर्को कुरो, चिट चपाएर थुकेको कुरो गरौँ।
र अर्को कुरा तपाईँले यदि त्यो किसिमको के अरे बिहेभियर भएको थियो, तपाईँहरू सबैको लागि तपाईँहरूको कम्प्लेन गर्नु लागि ट्राफिक प्रहरी कार्यालयको ढोका एकदम खुला छ। तपाईँ, म अथवा मेरो कुनै अफसरको साथमा यो कम्प्लेन लिएर आउनु भएको छ भनेपछि, यदि आउनु भएको थियो भने अथवा त्यो कम्प्लेनलाई प्रपरली लज गर्नुभएको थियो भने तपाईँलाई त्यहाँ सोधेर के कारवाही भएको जानकारी तपाईँ पाउन सक्नुहुन्छ।
प्रमाण खोजिन्थ्यो होला नि त डिआइजी साहब, प्रमाण
निश्चय पनि त्यो सर्टेन कुराहरूलाई त्यसलाई भेरिफाई गर्न प्रयास गरिन्थ्यो होइन?
चपाएर थुकिहाल्नु हो, प्रमाण कहाँ खोज्ने?
त्यसको पनि उपाय छन्, त्यसको पनि उपाय छन् सुशीलजी।
है भिडियो खिच्ने भन्नुभएको थियो, त्यतिखेर भ्याइँदैन।
होइन, त्यो कुरा भ्याउनु भएन, त्यसका पनि प्रमाण छन्, त्यो पनि व्यवस्था गर्न सकिन्छ। तर उहाँले यदि त्यो प्रपरली त्यो कम्प्लेन लज गर्नुभएको छ भने उहाँले के राइट पनि पाउनुहुन्छ भने उहाँले त्यसलाई त्यसमा के कारबाही भयो भन्ने जानकारी पनि पाउन सक्नुहुन्छ।
हस्
र तपाईँ यदि ट्राफिक प्रहरी कार्यालयमा आउनुभयो र मसँग सोध्नुभयो अथवा मेरो कुनै अफसरसँग, रेस्पोन्सिबल अफसरसँग सोध्नुभयो भने त्यसको जानकारी पाउनुहुन्छ।
हुन्छ, अर्को एकजना दर्शक सहभागी कहाँ आइहाल्छ, छिटो पछाडि। हजुर बसेर भनिदिनु होला,
नमस्कार, म उठेरै सबैलाई सम्मान गर्न चाहन्छु।
बसेर भन्नु होला, कृपया बसेर भन्नु होला, तपाईँ फ्रेमभन्दा बाहिर जानुहुन्छ।
संयुक्त यातायात व्यवसायी र अधिवक्ता सूर्यबहादुर साई, जुन आज यो हाम्रो ट्राफिकको विषयमा मलाई एकदमै चासोको हिसाबले चाहिँ मलाई बोल्न मन लागिरहेको छ र जुन ट्राफिकले गरेको जुन ज्यादती विरुद्ध हामी हाम्रा मजदुर साथीहरू र हामी व्यवसायी एकदम आक्रोशित छौँ। उहाँहरूको जुन मलाई आफैलाई परेको यो 2073 साल जेठ 12 गतेको घटना, जुन नेपाल प्रहरीको ट्रकसँग संयुक्त यातायातको बा 3 ख 3748 नम्बरको गाडीको उहाँ एक आपसमा जुझ्न गइरहेको थियो। त्यो अवस्थामा खलासी साइडबाट चाहिँ नेपाल प्रहरीको ट्रक आएर प्रत्यक्षदर्शीहरू पनि मान्छेहरू छन्, त्यो घटना चाहिँ नेपाल प्रहरीले गरेको छ। र त्यतिखेर चाहिँ दरबार मार्गको ट्राफिकले उहाँले चाहिँ संयुक्त यातायातको जुन 3748 नम्बरको गाडीको बिलबुक, पर्मिट र गाडी समेत उहाँहरूले भित्र चौकीमा राख्नुभयो र नेपाल प्रहरीको जुन ट्रकलाई उहाँले खुलम रूपले बाहिर छोडेको अवस्था छ। त्यो अवस्थामा पुनः म चाहिँ त्यहाँ गएर नेपाल प्रहरीको गाडीको क्षति र मेरो गाडीमा भएको क्षति त्यहाँ मैले हेरेँ र त्यो हेर्दाखेरि उहाँहरूको गाडीमा कुनै खालको क्षति छैन। त्यो क्षतिलाई उहाँहरूले चाहिँ के त एउटा एसपी साहब आएर यो गाडी जसरी हुन्छ गाडी बनाएर आउनुपर्छ भनेर आफ्नो मातहतको कर्मचारीले उहाँले भनेर जानुभयो। र त्यो अवस्थामा ट्राफिकको के हो त, इन्भेस्टिगेसन के हो र नेपाल प्रहरीको ट्रककोसँग चाहिँ परिचय के ऊ थियो कि थिएन, लाइसेन्स थियो कि थिएन, त्यसको खोजी निम्ति त्यहाँ हुन सकेन। र हाम्रो संयुक्त यातायातको व्यवसायिक कर्मचारीहरूलाई चालक सहचालकलाई भित्र राख्ने काम भयो र यो एकदम दुःखद घटना हो। र जुन हामीले चाहिँ यो कालीमाटीमा रोक्नुपर्ने जुन स्टपको कुरा छ, त्यो स्टपमा चाहिँ हाम्रो गाडी संयुक्त यातायातलाई रोक्न दिएको छैन। किन तपाईँहरूले यो किन संयुक्त यातायातलाई तपाईँहरूले एकदमै टार्गेट लिनुभएको छ? यो एकदम दुःखद कुरा हो। र अर्को कुरा चाहिँ जुन के अरे यो हाम्रो यात्रुको कुरा छ, यात्रुहरूले अहिले कतिपय व्यवसायीसँग यात्रुको पनि रिसिभ भएको हुनसक्छ। त्यो अवस्थामा उनीहरू चाहिँ कप्पनको चाहिँ चाबेलबाट उनीहरू चाहिँ कालीमाटी छर्यो, त्यहाँ चाहिँ उनीहरूले 20 रुपियाँ हाम्रो चालकहरूले उठाए र हाम्रो उसमा छ भनेपछि नियममा छ भने उनीहरूले उठाउने कुरामा कतिपय त्यो यात्रुहरूलाई किन इन्भेस्टिगेसन भएन र त्यतिखेर हाम्रो चालक सहचालकलाई किन दुःख दियो? यो चाहिँ किनभने एकदमै भइरहेछ, यो बढेर गइरहेछ, यसमा हामीले एकदम दुःख लागेको छ।
ल
र यो चाहिँ आज म डिआइजी साहबको चाहिँ एकदम ध्यान आकर्षण गर्न चाहन्छु। यो कुरालाई यहाँले चाहिँ विशेष रूपले ध्यान दिएर हामीले के गर्न सकिन्छ, हामी व्यवसायले के राहत दिन सकिन्छ।
हस्, म छिटो प्रश्न सम्झिनु होला डिआई साहब, म आउँछु। एकजना पछाडिको दर्शकले अघिदेखि हात उठाइरहनु भएको छ, हजुर म आउँछु तपाईँको।
धन्यवाद। जनसरकारमा एबिसी शिक्षक सरलाई धेरै धेरै धन्यवाद। म पनि एउटा विदेशमा लगभग 20 वर्ष जति ड्राइभिङ गरेर आएको हुँ। अहिले हाम्रो देशमा अहिले यहाँ आएर मैले चाहिँ यो लोकल गाडी लिएको छु। लोकल गाडी लिएमा हजुर उहाँको र यहाँको फरक कुरै नगर्नुहोस् होइन।
कति फरक हुँदो रहेछ उता चलाउँदा र यता चलाउँदा?
यहाँको सबभन्दा मेन कुरो म के भन्न चाहन्छु भने हाम्रो डिआइजी सरलाई चाहिँ अब यहाँ हाम्रो बाटोमा तपाईँले भन्नुहुन्छ कि अब जहाँसुकै चिट काट्यो, अब जस्तो तपाईँहरूले हामीले पार्किङ देखाइदिनुहोस् क्या मेन कुरो। अब यो लोकल हाम्रो यो काठमाडौँ भ्यालीमा तपाईँको कहीँ छैन हाम्रो पार्किङ, जस्तै हामी यहाँ रोकेर चाहिँ प्यासेन्जर उठाउने भनेर, अब यहाँ हामीले कहाँ उठाउने प्यासेन्जर? कि हामी चाहिँ झापा चाहिँ धरानदेखि चाहिँ काँकरभेटीदेखि धरान जाँदा चाहिँ हाम्रो स्ट्यान्ड सानो सानो ठाउँ छ र त्यहाँ गर्छौँ, रोकिन्छ, त्यहाँ स्ट्यान्ड पनि छ। अब यहाँ हामीले लोकल व्यवसाय गर्दाखेरि हामीले अब 10 रुपियाँ 10 रुपियाँ 15 रुपियाँ टिप्दै जाँदाखेरि अब तपाईँले देख्नुहुन्छ ढोका खुला गरिस् त्यहाँ किन रोकिस् भनेर तपाईँले 500 1000 चिज काटिदिनुहुन्छ। तपाईँले यो मेन कुरो चाहिँ तपाईँले यो व्यवस्थापन गर्नुहोस्, कहाँ रोक्ने हामीले त्यो चाहिँ भनिदिनुहोस्। मेरो यति मेरो कुरो।
अर्को एकजना सहभागी पनि प्रश्न दिइहाल्छु यता।
नमस्कार, म यातायात व्यवसायी। म चाहिँ जोरपाटी माइक्रोबस व्यवसाय सङ्घमा आबद्ध छु। मेरो नाम कर्णबहादुर खत्री। म माइक्रोबसको व्यवसायी भएको नाताले मैले साना गाडीहरूको विषयमा कुरा गर्न खोजेको मैले। र पहिला नेपालमा सडकहरू साना हुँदाखेरि टेम्पोहरूको बदलामा माइक्रोबसहरू भित्राइयो र अब अहिले हरेक क्षेत्रमा सडकहरू चाहिँ विस्तार गरेको अवस्था छ र माइक्रोबसहरूलाई विस्थापित गर्ने र ठुला गाडीहरू मात्रै भित्राउने भन्ने यो राज्यको नीति र हाम्रो एडिबीको पनि त्यही नीति भएको अवस्थामा ट्राफिक प्रहरीहरूमा के भनिन्छ अरे भने साना गाडीहरूलाई विशेष गरी माइक्रोबसहरूलाई मात्रै धेरै नै तिनीहरूलाई मात्रै चेक जाँच गर्नु, तिनीहरूको मात्रै धेरै बढी चिट काट्नु, ठुलो गाडीहरू त राज्यको उसमा पर्छ, नीतिमा पर्छ, तिनीहरूलाई चाहिँ बरु अलिक कम सजाय गर्नु भन्ने जस्ता चाहिँ आउँछ अरे। र भोलि अर्को कुरा, भोलि चाहिँ अब यो हाम्रो माइक्रो बसलाई राज्यले 20 वर्ष 22 वर्ष कति वर्ष लागू गरेर नेपालबाट विस्थापित गर्दैछ, यो कुरा एकदमै हो, सबैलाई थाहा भएको कुरा हो। र यदि भोलि त्यो हाम्रो माइक्रो बसहरू नेपालबाट विस्थापित गर्दैमा के नेपालका सडकहरूमा चाहिँ दुर्घटना न्यूनीकरण हुन्छ? नेपालमा ट्राफिक व्यवस्थापन राम्रो हुन्छ? यति मात्रै हो। धन्यवाद।
हुन्छ ल डिआई सर, तपाईँपट्टि आयो धेरै प्रश्नहरू।
यो सुशीलजी, यातायात व्यवसायहरू नै धेरै हुनुहुन्छ, त्यस मसँग आउने कुरै भइहाल्यो, त्यसमा कुनै ठुलो कुरो छैन, कुनै ठुलो कुरो छैन यसमा।
आज हामी यातायात व्यवसायीसँग सम्बन्धित भन्दा पनि सडकलाई सुरक्षित कता कसरी बनाउन सकिन्छतिर केन्द्रित हौँ।
मलाई एन्सर दिन पनि राम्रै लाग्छ। सबभन्दा पहिला त कुनै एउटा स्पेसिफिक इन्सिडेन्टको बारेमा यहाँहरूले कुरा गर्नुभयो, त्यो स्पेसिफिक इन्सिडेन्टको बारेमा यदि उहाँलाई चित्त बुझेको छैन भने त्यो पूर्णतया जानकारी लिनलाई हामी कहाँ आउन सक्नुहुन्छ र के भएको, यदि कुनै त्यसमा एनोमलिजहरू डेभलप भएको छ अथवा त्यही केसमा गलत भएको छ भने त्यसको प्रपर इन्भेस्टिगेसन हुन्छ। अर्को पार्ट आयो यहाँ धेरै ट्राफिकले चिट दिनुहुन्छ भनेर। म एउटा कुरा ऐनमा पनि एउटा स्पष्ट व्यवस्था छ कि ट्राफिक प्रहरीको कुनै पनि निर्णय उप चित्त बुझेन भने कहाँ निवेदन दिन सकिन्छ अथवा त्यसमा पनि चित्त बुझेन भने अदालतमा कहाँ जान सकिन्छ भन्ने पनि स्पष्ट व्यवस्था छ। त्यसले गर्दाखेरि त्योभन्दा पनि अगाडि हामी त अझ अगाडि सरेर कहीँ केही प्रब्लम छ भने हामी आफै पनि त्यसको इन्भेस्टिगेट गरिरहेछौँ। भनेपछि यो यति अगाडि आएर हामी सबैलाई एउटा ट्रान्सपरेन्ट वेमा जाने व्यवस्थामा पनि जुन किसिमको कम्प्लेन आइरहेछ अथवा जुन किसिमको यहाँहरूले प्रश्न राखिरहनु भएको छ, त्यो प्रश्न यदि हाम्रो अफिसमा राख्नुभयो भने त्यसको प्रपर केस बाई केस हामी इन्भेस्टिगेसन गर्न तयार छौँ। र यो विस्थापित गर्ने कुरा, त्यसपछि ट्राफिक प्रहरीले कसैलाई टार्गेट गर्ने कुरा, ट्राफिक प्रहरीले कसैलाई पनि टार्गेट गर्दैन।
अथवा कुनै मोटरलाई नै ट्राफिक गर्ने अथवा माइक्रोलाई गर अथवा फलानालाई नगर भन्ने कुरा,
सकाउन दिनुहोस् है, सकाउन दिनुहोस्। ट्राफिक प्रहरीले कसैलाई टार्गेट गरेर कुनै पर्टिकुलर ग्रुप, वर्ग अथवा त्यो समुदाय त्यो हिसाबले गर्दैन। ट्राफिक प्रहरीले गर्ने भनेको तपाईँहरूले भाइलेसन गर्नु भएन, कुनै ट्राफिक नियम भाइलेसन गर्नु भएन भने त्यसले ट्राफिकले टिकट दिँदैन। अब र अर्को हामीलाई कहाँ कहाँ पार्किङ दिनु पर्यो, कहाँ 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 कहाँ।
ढोका कहाँ खोल्ने, पार्किङ गर्ने ठाउँ छैन होइन।
तपाईँले एकपल्ट आफै मनन गर्नुहोस् त, कतिपय यातायात व्यवसाय हुनुहुन्छ, कतिजना यो किसिमले जसरी कतिवटा एक्सिडेन्ट भयो, तपाईँहरू त एक्सिडेन्टमा तपाईँहरू पनि भुक्तभोगी हुनुहुन्छ, कतिवटा अचानक तपाईँहरूले कुनै स्टपेजभन्दा अगाडि रोकिदिँदाखेरि झार्न चाहिँ तपाईँहरू सबैलाई स्टपेजमै झार्नुहुन्छ, त्यो थाहा छ मलाई, तर उठाउँदाखेरि अचानक रोकिदिँदाखेरि कतिवटा एक्सिडेन्ट भएको छ, मै आइसकेपछि कतिवटा एक्सिडेन्ट भएको छ, त्यो त के अरे मैले पनि देखिसकेको छु, मैले पनि भोगिसकेको छु, मैले आफूले नभोगे पनि अरूको एक्सिडेन्ट भएको देखेको छु।
यो त यात्रीहरूको पनि दोष हो नि, जहाँ आफू हुन्छ त्यही हात उठाइदिने होइन। अनि सवारी चालकले त्यो 25 रुपियाँ अथवा 20 रुपियाँलाई हात उठाइराखेको हुन्छ, किन छोड्ने? किनभने भोलि ट्राफिक नियम उल्लङ्घन पनि त्यहाँ तिर्नै छ। अब तपाईँले चिट काटे काटे कमाउनु पऱ्यो नि पैसा त। अनि
ए सुशीलजी, त्यो गलत ठाउँमा नरोकेपछि त ट्राफिकले नरोके बापत त अथवा गलत ठाउँमा रोके बापत त चिट काट्दैन त। तर कुरो के छ भने ज्यादै धेरै भाइलेसन छ, कतिपय ट्राफिकको आँखा सल्न सकिन्छ र फेरि नियम कसरी मान्दै जस्तो छ भने ट्राफिक प्रहरीको लागि नियम मान्दै जस्तो छ, आफ्नो लागि नियम मान्नु पर्नेको साटो ट्राफिक प्रहरीको लागि नियम मान्दै जस्तो छ।
ल
हो, त्यही कारणले पनि दुर्घटना न्यूनीकरण हुन सकेको छ।
ल म छिटो आउँछु सभाइ कहाँ केही क्षणपछि आउँछु। देवेन्द्रजी, ल समस्या धेरै कुराहरू बाहिर आएको छ, अब अलिकति अमूर्त जवाफ होइन कि योले क्याटेगोरिकली यसो गर्नु पर्यो अहिले सडकमा, अहिलेदेखि नै भोलिदेखि नै, त्यो गर्नको लागि के गर्नुपर्छ?
अब यहाँ मुख्य धेरैभन्दा धेरै कुराहरूको जवाफ अब म यो कुरामा आजको कार्यक्रमबाट चाहिँ खुसी छु कि कमसेकम डिआई साहबले आफूलाई लागेका कुराहरूको र पब्लिकको तर्फबाट आएका कुराहरूलाई उहाँले कमसेकम प्रष्ट रूपमा जवाफ दिन र यहाँ आएका कुराको सम्पूर्ण कुराहरूलाई उहाँले क्याटेगोरी उहाँले जवाफ दिनलाई आउनुभयो। मुख्य अब यहाँ हाम्रा कुरा, पब्लिकका कुरा, यातायात व्यवसायिक सम्बन्धीका हरेक कुराहरूको विषयमा सरोजजीले पनि आफ्नो तर्फबाट प्रष्ट रूपमा जवाफ दिन आउनुभयो। तर यहाँ अहिले चुरो कुरो के चाहिँ आयो भन्दा मुख्य समस्या यातायात व्यवस्था विभाग, यातायात मन्त्रालय धेरैभन्दा कानुनका निर्माता ज्ञातादेखि लिएर कानुनको उहाँहरूलाई प्रष्ट थाहा भएर आज पब्लिकलाई त एक किसिमको छुटकारा ढाँट्यो हो, पत्रकारहरूलाई पनि ढाँट्नको चाहिँ सुरुवात चाहिँ आजबाट देखा परेको जस्तो मलाई फिलिङ भयो।
देवेन्द्रजी छिटो आउनु पर्यो, हामी कार्यक्रमको अन्त्यतिर छौँ, कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।
त्यसकारण म चाहिँ के भन्छु भन्दाखेरि हरेक नागरिकको कर्तव्य र
मेरो प्रश्न फेरि पनि दोहोरियो होइन, हामी जे जस्तो अहिले अवस्थामा छौँ त्यही अवस्थामा चाहिँ दुर्घटना न्यूनीकरण गर्नको लागि के गर्न सक्छौँ?
त्यस होइन, अब त्यसकारण म अब यहाँकै कुरालाई म सम्बन्धित आएर म सल्युसनमा आउँदैछु, हामीसँग अब समय छैन। त्यसकारण मात्र म के भन्दैछु भन्दाखेरि पत्रकार तर्फबाट पनि अब यस्ता मिडियाले यस्ता कुराहरूलाई अझ कमजोरी भएका र जुन पक्षको कमजोरी त्यसलाई अझ उठाउनु पर्यो र हरेक सचेत नागरिकले, चाहे यातायात व्यवसायले होस् चाहे सबैले, म यो देशको नागरिक हुँ, यो देशको कानुन मलाई पनि लाग्छ र यो देशको नागरिकको म सचेत नागरिकको हैसियतले कानुन पहिला रूपमा म पालना गर्छु अनि अरूलाई पालना गराउँछु भन्ने किसिमको जुन माइन्डमा राख्ने हो भने दुर्घटना मुख्य कम हुनुको लागि चाहिँ मुख्य कारण हुन सक्छ।
हस्, म एक एक गरी आउँछु केही समय कहाँ निकै छोटोमा छिटो।
नमस्कार, मेरो प्रश्न चाहिँ डिआई सरलाई। म यो
हाम्रो महासचिवले उठाउनु भएको थियो एउटा ट्राफिक व्यवस्थापनमा आएको जिम्मेवारी पनि उहाँहरूले चाहिँ अलिक कम पुरा गर्नुहुन्छ। कारण के हो भने जस्तो हाम्रो महासचिवले भन्नुभयो कलङ्कीबाट रिङ
उठिसकेको प्रश्न कृपया नराखिदिनु होला, हामी कार्यक्रमको निकै अन्त्यमा छौँ।
होइन, यस्तो मेन पोइन्टै उहाँले जवाफ दिनुपर्ने पोइन्टै किनभने किन चाहिँ भित्र गाडी छिर्छ, छिर्दाखेरि उहाँले किन व्यवस्थापन बाटोमा चिट काट्न चाहिँ उहाँहरूको व्यवस्थापन हुन्छ भने त्यहाँ छिरेको बसमा चिट काट्ने व्यवस्थापन चाहिँ उहाँहरूसँग छ कि छैन, एउटा कुरो।
हुन्छ हुन्छ, हस्।
दोस्रो कुरो चाहिँ कस्तो भने बालाजु बसपार लगायत विभिन्न चोक चोकबाट प्राइभेट कारहरूले टन्न टिप उठाएर लान्छ, उहाँहरू हाम्रो ट्याक्सी चाहिँ रोक्नुहुन्छ, तुरुन्तै जरिमाना गर्नुहुन्छ। पटक पटक अर्याल डिआई साहब हुने बेलामा हामी पटक पटक गएका थियौँ, पटक पटक कुरा उठाएका थियौँ, होइन
होइन, केही अगाडि त लिफ्ट दिने व्यवस्था पनि थियो क्यारे त्यो अलिकता होइन, त्यो होला।
होइन। अब उहाँहरूले चाहिँ के गर्नुभयो भने अब त्यो जुन अहिले पनि बस पार्कदेखि विभिन्न ठाउँमा टन्न प्राइभेटहरू गाडी बस्छन् र त्यहाँ टिप उठाएर लान्छ। जस्तो हाम्रो ट्याक्सी अहिले लिएर उसँग प्रतिस्पर्धा गरेर उनीहरू 3 लाखको कार लिएर आउँछन्, हाम्रो 22 लाखको ट्याक्सीले त्यहाँ प्रतिस्पर्धा गर्नुपर्छ उनीहरूको, अनि उनीहरू 500को ठाउँ उनीहरू 300को गरेर हिँडिदिन्छन्।
हस् हस्, हुन्छ, धन्यवाद। अन्त्यमा
नमस्ते, म ज्ञानु पौडेल। मेरो प्रश्न पनि डिआई साहबलाई नै। मेरो प्रश्न के छ भने हाम्रो यो बाटोमा चाहिँ नि पिक एन्ड ड्रपको व्यवस्था छैन। उहाँले ट्राफिकको धेरै बचाउ त गर्नुभयो डिआई साहबले, तर हामीलाई सरकारले दिएको पर्मिट हामीलाई जस्तो आरएनएसीमा हाम्रो रोक्ने स्टपेज छ, हामीलाई त्यहाँ रोक्न दिनु हुँदैन। हामीले त्यहाँ पिकअप ड्रप गर्न नपाउने अधिकार हामीसँग छ र सरकारले हामीलाई पर्मिट दिएको छ, हामीले त्यहाँ रोक्न पाउँदैनौँ र त्यहाँ मिलाएर रोक्न हाल्नु दिनु पऱ्यो नि।
हस्, अन्त्यमा एकजना महिला सहभागी। हजुर, प्रश्न बुझियो। हजुर,
नमस्ते, म डिआइजी साहबलाई एउटा प्रश्न मात्रै गर्छु, धेरै त गर्दिनँ।
हस् हस्।
म पनि एउटा चालक हो, 14 वर्ष भयो टेम्पोदेखि लिएर अहिले माइक्रो चलाएको 9 वर्ष भयो। नयाँ मान्छे टिचीको माइक्रो चलाउँछु। म अस्ति पार्किङमै मान्छे हालेको, एकजना बुढी मान्छे चढ्दै हुनुहुन्थ्यो। चढ्दा चढ्दै उहाँले चाहिँ अगाडि 500को चिट के अरे गरिदिनु भयो, काटिदिनु भयो। अनि मैले भने हेर्नु
चिट कसलाई दिनुभयो? तपाईँलाई दिनुभयो कि बुढी मान्छेलाई दिनुभयो?
होइन मलाई दिनुभयो। अनि उहाँ मैले चाहिँ के भने भाइ बुढाबुढी मान्छे चढिरहेछ बिमारी, उहाँलाई चढ्न दिनुहोस् न भन्दाखेरि कहाँ हुन्छ, के यस्तो हुँदैन, दिनु दिनु कागज त लाइसेन्स दिनुहोस् भन्नुभयो। अनि मैले तिनटै कागजपत्र दिएँ। अनि तिनटै दिँदाखेरि लाइसेन्स लानुभयो उहाँले है।
हजुर, हस्
अनि लाइसेन्सलाई चिट दिनुभयो मलाई। अनि म हिँडेँ। भने त्यस्तो उसमै रोक्दा पनि धेरै समस्या गरिदिनु भएको छ कि।
हस्,
ल धन्यवाद।
हुन्छ। अर्को एकजना अन्तिम सहभागी। हजुर, छिटो एक शब्दमा।
नमस्कार, म नन्दलाल श्रेष्ठ, म व्यवसायी पनि हो र एउटा समितिको र महासङ्घको पनि हो।
हजुर,
अब खासै अब यहाँ आज कार्यक्रम अनुसारै धेरै कुराहरू निस्केन र अब हामीले व्यवसायी तर्फबाट समितिहरूले गर्नुपर्ने कामहरू हाम्रो उत्तर पूर्वी भेगे भन्नेले नै गर्नु सुरु गर्न लागेको छ।
छिटो छिटो। हजुर
यो दुर्घटना न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने बारेमा हामीलाई ट्राफिकहरूबाट पहिला 2 वर्ष अगाडि गर्ने कार्यक्रममा हामीलाई साथ दिनुभएको छैन र अहिले चाहिँ हामीले पत्र पठाइसकेका छौँ ट्राफिकलाई, यसमा कसरी न्यूनीकरण गर्न सकिन्छ र स्टपहरूको बारेमा पनि सल्लाह गरेर हाम्रो व्यवसायी र चालकहरूलाई हामीले पनि अहिलेसम्म दिइराखेका छौँ ट्रेनिङहरू भन्न चाहिँ म चाहन्छु।
हजुर, हस्, हुन्छ, हस्, ल, हुन्छ, हस् हस्। अन्त्यमा भन्नु, अलि अगाडि भन्नु पऱ्यो जय साहब, ट्राफिक प्रहरीसँग निकै अपेक्षा र आशा भएको देखियो है। आफूले धेरै माया गर्ने र ऊ बढी प्रश्न सोध्ने र अलि रिस पनि देखाउने जस्तो, ट्राफिकले यसो नगर्दै भए राम्रो हुन्थ्यो भन्ने कुरो पनि आयो। छोटोमा जवाफ दिनु पऱ्यो तपाईँ।
म एकदम छोटोमा जवाब दिन्छु, यहाँ सबैको जवाब छोटोमा दिन्छु। तपाईँहरूले अथवा हामीले सबैले एकपटक सोचौँ त के हामी ट्राफिक रुल भाइलेट गरेका छैनौँ? हामीले 20औं वर्ष ट्राफिक के अरे सवारी साधन चलायौँ भनेर भन्नुभएको छ यहाँहरूले। 20औं वर्ष सवारी साधन चलाउँदाखेरि साँच्चैकै म कुनै पनि रुल भाइलेट गरेका छैन, हो समस्या छन् भनेर कसैले भन्न सक्नुहुन्छ? समस्या छन्, इन्फ्रास्ट्रक्चरका समस्या छन्, रोडका समस्या होलान्, तर एउटै कुरा के भने सवारी साधन लिएर निस्किँदाखेरि सबैभन्दा धेरै मान्छे टिपेर मैले लानुपर्छ, मैले धेरै आजको कमाउनुपर्छ भन्ने साथसाथै त्यो त ठिक छ, राख्न पनि पाइयो, तर मैले सबैभन्दा सुरक्षित तरिकाले सवारी चलाउँछु है भनेर इन्जिन स्टार्ट गर्दाखेरि सम्झिनुहोस् त, मैले कुनै पनि रुल भाइलेट गर्दैन है भनेर एकपटक सम्झिनुहोस् त।
हजुर,
र यदि रुल भाइलेट गर्दैन भनेर सम्झेर त्यस दिन रुल भाइलेट नगरेको दिन तपाईँ के अरे मलाई ट्राफिकले अनावश्यक रूपमा यदि टिकट दिएछ भने त्यति बेला कम्प्लेन गर्न आउनुहोस्, तपाईँको कम्प्लेनको 100% सुनवाई हुन्छ।
हस्, ल, एक शब्दमा देवेन्द्रजी।
गल्ती सबै तेरो, राम्रो सबै मेरो प्रवृत्तिबाट छुटकारा मिली गल्तीबाट सकेसम्म बरु म मेरो या राम्रो सबै तेरो भन्ने प्रवृत्तिमा जान सक्यो भने चाहिँ हामी चाहिँ निराकरणहरू गर्न सक्छौँ। मेरो।
ल सरोजजी, अन्त्यमा
पक्कै पनि आज ट्राफिक महाशाखा डिआई साहबले धेरै कुरा बुझ्नुभयो, सुन्नु भएको छ र मनन पनि भएको छ। र म क्लियर रूपमा म भन्दैछु, नेपालका यातायात व्यवसायीहरूले आफ्ना सवारी साधन शुद्ध राम्रो रङ्गबाट हाम्रो पक्षबाट राख्नुहोस्, गाडी मर्मत गर्नुहोस् र मजदुर चालकहरूले बोली व्यवहारमा हाम्रा उठेका टिका टिप्पणीलाई सम्बोधन गर्दै तपाईँहरू सभ्य भएर तपाईँहरू जानुहोस्।
तपाईँहरूले चाहिँ बुझ्नु सुन्नु मनन गर्नु भएन। हुन्छ, हस् हस्
हामी नीति निर्माण तहसँग लडिरहन्छ र सम्पूर्ण पत्रकार जगतले सरकार र सबै पक्षलाई राखेर पटक पटक यस्ता अन्तर्क्रिया गरोस्।
हस् हुन्छ।
यो एबिसी टेलिभिजनलाई विशेष धन्यवाद। आज।
सडक सुरक्षित बनाउनको लागि तपाईँ हामी सबैको दायित्व छ, त्यो आफ्नो ठाउँबाट पुरा गरौँ। हामीलाई समय दिनुभयो महानगरीय ट्राफिक महाशाखा प्रमुख डिआइजी प्रकाश अर्याल, यातायातविद देवेन्द्र प्रधान र नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका महासचिव सरोज सिटोला लगायत करिब 40 जना सहभागीहरू, तपाईँहरू सबैलाई धन्यवाद दिँदै म सुशील पाण्डे कार्यक्रमबाट बिदा हुन्छु। हस्त, नमस्कार।
जीविकाका विषयसम्म, सामाजिक चिन्तनदेखि राष्ट्रिय सवालसम्म, जनताका समस्या हाम्रो सरोकार। जनसरोकारमा एबिसी, सूक्ष्म समस्या बृहत विश्लेषण।